6-6 महिनामा नेपाल आउनुहुन्छ, 2-3 महिना छुट्टी मनाउनुहुन्छ, रिल्याक्स गर्नुहुन्छ, ठुल्ठुला 5 तारे होटलहरूमा तपाईँको लन्च डिनर हुन्छ, ठमेलका ठुल्ठुला क्लबहरूमा तपाईँ फ्रेस बन्न जानुहुन्छ।
हजुर। हजुर। कहिलेकाहीँ कहिलेकाहीँ रमाइलो। हजुर।
यसको मतलब जस युरोप त्यस जुन तपाईँको जागिरले तपाईँलाई लग्जरियस लाइफ बनाइदिएको छ भनेर हामी देख्नेहरूले पनि सिधै अनुमान गर्न सक्छौँ क्या।
ब्याचलर पढ्ने अलि इच्छा पनि आएन, स्थिति पनि थिएन भनौँ न त्यतिखेर। अनि त्यसपछि विदेश जाने कुरा भयो। अनि साथीहरू मिलेर अनि पासपोर्ट बनायो।
ए
अनि बेसिकली मैले अप्लाई पनि गरेँ, मलेसियातिरको एउटा फ्याक्ट्रीको वर्करको लागि अप्लाई पनि गरेँ। म एउटा आफ्नो लिबाङ सदरमुकाममा पनि त पढ्ने स्थिति नभएको मान्छे, अब विदेश पढ्न जाने भन्ने कुरो त्यो त एउटा सोच्न पनि नसकिने कुरो थियो नि त।
नसकिने कुरा।
हो।
यदि घरमा मैले कुराकानी गरेँ भने त बुवा मम्मीले त्यसरी जान पनि दिँदैनन् होला, घरको अवस्था गाह्रो छ।
हो, एउटा हो। हो, जानिदिने कुरा पनि भयो। हो।
अन्टार्क्टिकाको क्षेत्रफल 1,42,00,000 वर्ग किलोमिटर छ।
हजुर, करिब करिब हजुर।
मानिलिउँ अस्ट्रेलियाको दोब्बर युरोपभन्दा ठुलो एउटा महादेश हो।
हजुर।
त्यहाँ कुनै राज्य छैन, कुनै राजा छैन, नागरिक छैनन्,
हजुर। हजुर, मान्छे पनि बस्दैन।
मान्छे पनि बस्दैन।
हजुर।
कस्तो अचम्मको है।
अचम्मकै छ हजुर। त्यहाँ एकदम पानी र हिउँ बाहेक अरू केही पनि छैन।
अझ अचम्मको कुरा त त्यहाँ त्यो अन्टार्क्टिका महादेशलाई मरुभूमि पनि भनिन्छ अरे।
हजुर।
पानी कमै पर्ने,
पानी कम पर्ने, एकदम हिउँ मात्रै पर्ने होइन।
हिउँ मात्रै, त्यो पनि कम परेको हिउँ त्यहाँ जमेर बस्छ।
अनि बोट हजुर। जम्ने हजुर। अनि रुख बिरुवाहरू केही नहुने, रात नै पर्दैन त्यहाँ।
फेरि फेरि रात कहिल्यै पर्दैन,
रात पर्दैन। राति 1 बजीतिर, 1, 1:30तिर त्यो महिना हेरेर दिन चाहिँ बुड्छ, सूर्य अस्ताउँछ, तर रात पर्दैन। फेरि 3-4 बजे उडाइहाल्छ फेरि सूर्य त्यहीँबाट अलिकति छेउबाट फेरि।
1-2 घन्टापछि फेरि।
फेरि उडाइहाल्ने हो।
अमेरिका कतिचोटि जानुभयो?
मैले बिर्सिएँ दाइ, लगभग 6-7 चोटि भयो होला।
केही जस्तो नि लाग्दैन होला है?
त्यो त अब कामले गएको हो नि त, म काम गर्न गएको हो नि त, काम जोइन गर्न गएको हो नि त, त्यो त्यस्तो केही लाग्दैन।
अस्ट्रेलिया
अस्ट्रेलिया जान भ्याएको छैन।
आजसम्म जानु भएको छैन।
अस्तिको कन्ट्र्याक्ट चाहिँ जानुपर्ने थियो, तर एक महिना पहिल्यै जानुपर्ने भएर म क्यारिबियन सागरतिर गएँ अनि युरोपतिर गएँ।
ए
अस्ट्रेलिया गएँ भने चाहिँ मेरो 7 महादेश पुरा हुन्छ।
हो, अस्ट्रेलिया जानुभयो भने 7वटै महादेश तपाईँले घुमिसक्नुहुनेछ।
त्यही भएर जान मन लागिरहेको। सातै महादेश। हजुर। हजुर।
नमस्ते, स्वागत छ यहाँलाई।
हस् दा, एकदम धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु एकदम। भर्खरको युवा भन्नुभयो, खुसी लाग्यो।
हजुरको घर चाहिँ रोल्पा, नाम महेन्द्र जीएम, रोल्पा कुन गाउँपालिका?
हजुर। हजुर। रोल्पाको परिवर्तन गाउँपालिका 5 नम्बर वडा पर्छ, रामकोट।
5 नम्बर वडा।
हजुर।
तपाईँ पृथ्वीको सबैभन्दा दक्षिणी भेगमा पर्ने महादेशमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएछ हो।
हजुर, म लास्ट इयर चाहिँ गर्दै थिएँ, 4 महिना त्यहाँ काम गरेँ अन्टार्क्टिकामा, एकदम दक्षिणी गोलार्ध।
दक्षिणी गोलार्ध।
अनि अहिले चाहिँ फेरि म उत्तरबाट आएको, उता नर्वे स्विडेनतिरबाट, यो उत्तरी गोलार्धको उत्तरीबाट, उत्तरबाट आएको अहिले चाहिँ।
ए है,
लास्ट इयरमा थिएँ हजुर।
तपाईँको कस्तो अचम्मको काम छ। पृथ्वीका सबै लगभग लगभग धेरै देशहरू घुम्नु भएको छ होइन?
यो कामको सिलसिलाले लगभग 60वटा भन्दा बढी देश चाहिँ गएँ होला।
हाम्रा दर्शकले बुझ्ने गरी भनिदिनुहोस् न, के काम गर्नुहुन्छ तपाईँ?
म पानी जहाजमा बारटेन्डिङ काम गर्छु, भनेको यो ड्रिङ्क सम्बन्धी।
आहा, कति वर्ष भयो?
यो क्रुज लाइनमा पानी जहाजमा मेरो 3 वर्ष भयो। 3 वर्ष मैले 5वटा कन्ट्र्याक्ट सकाएँ।
ए
6-6 महिना कन्ट्र्याक्ट हुने गर्छ नि त।
आहा, यो क्रुज पनि दुई टाइपका हुन्छन् अरे, एउटा प्यासेन्जर लिएर हिँड्ने, एउटा चाहिँ मालवाहक, होइन?
हजुर। हजुर। हजुर, एउटा सामान बोक्ने भयो, ठुल्ठुलो कन्टेनर सिपहरू,
आहा आहा
लामो लामो यात्रा गर्ने, सामान ओसार पसार गर्ने। अनि एउटा चाहिँ हाम्रो यो प्यासेन्जर सिप भयो, यो चाहिँ एउटा टुरको लागि, मान्छे घुम्नको लागि, ट्रान्सपोर्ट होइन, टुर हो यो चाहिँ।
आहा, प्यासेन्जर वाहक क्रुज, त्यसरी बुझौँ हामी।
हजुर। हजुर। हजुर, एउटा भ्याकेसन मनाउने, एउटा होलिडे मनाउने, रमाइलो, अनि त्यहाँको लोकल कुराहरूको एक्सपिरियन्स गर्ने, एक्सप्लोर गर्ने कुराहरू। हजुर।
समुद्रमाथि यात्रा सबैभन्दा लामो यात्रा कति दिनसम्मका भएका छन्? कति दिन कति रात?
अहिलेसम्म मैले दुईचोटि गरेको छु। एकचोटि यो युएसएको मायामीबाट स्पेन आउँदाखेरि 10 दिन 10 रात लागेको थियो, कन्टिन्यू यात्रा।
त्यति लामो यात्रा गर्दै गर्दाखेरि ओहो, पृथ्वी ढुङ्गो माटो छैन कि क्या, पानी नै पानीको संसार हो कि क्या जस्तो लाग्छ नै।
हजुर। हजुर, मैले पहिला सानो हुँदाखेरि यो पृथ्वीको 3 भागमा 2 भाग पानी छ भन्ने पढेको नि त।
हो, विश्वास लाग्दैन थियो त्यतिखेर, कहाँ हुन्छ त्यस्तो होइन, त्यस्तो लाग्थ्यो।
अहिले चाहिँ विश्वास लाग्छ। लाग्छ। त्यतिखेर लाग्दैन थियो। अहिले चाहिँ लाग्छ हजुर। अँ, लाग्छ।
अहिले चाहिँ जब आफू समुद्रमाथि नै काम गर्नुपर्ने अवस्था भइसकेपछि
हजुर। हजुर।
तिन भाग
समुद्रमाथि। अनि यो फ्लाइट पनि अब यति धेरै फ्लाइट भयो अहिलेसम्म, लगभग 40 भन्दा बढी मैले फ्लाइट चढेँ होला अहिलेसम्म।
ठुला है
हजुर। अनि यो आकाशबाट पुरै पानी पानी देखिन्छ क्या, त्यही भएर चाहिँ मलाई विश्वास लाग्छ अहिले चाहिँ।
हो नि, निलो पानीहरू हो त।
हजुर, पानी धेरै भन्ने विश्वास लाग्छ।
हो, जब भुइँ छोडेर आकाश पुग्छौँ हामी तब समुद्रका ती निला पानीहरू देख्दाखेरि ओहो कस्तो अचम्म लाग्छ होइन।
हो। हजुर। हो। अचम्मै लाग्छ नि हजुर। त्यही माथि पनि हामी अब ल्यान्डलक कन्ट्रीमा जन्मेको मान्छे नि, यो पानी पानी देख्दाखेरि अचम्मै लाग्छ।
अनि अचम्मै लाग्छ।
हजुर।
तपाईँको अलिकति विषयतिर जाउँ हामी।
हजुर।
चर्चा भएको नै तपाईँ दक्षिणी गोलार्धमा भएको अन्टार्क्टिका महादेशमा काम गर्ने कुराहरू पछिल्लो समय ठुल्ठुला मिडियाहरू पनि कभर गरेका थिए।
हजुर। हजुर। हजुर।
त्यो ठाउँमा कति दिन कति रातसम्म बिताउनु भएको छ?
त्यताको टुर चाहिँ कस्तो हुन्छ भने हाम्रो कम्पनीको चाहिँ 11 दिनको टुर प्याकेज हुन्छ। 2 दिन जाने लाग्छ, 2 दिन आउने, 7 दिन चाहिँ त्यहाँ बस्ने हो। एकै ठाउँ बस्दैन, त्यो हिँडिरहेको छ, त्यहाँ पार्किङ गर्न मिल्दैन नि त जहाजहरू। जस्तै अब बिहान एक ठाउँमा अलिकति रोकेको जस्तो गरेर बाहिर रोक्ने अनि बाहिर निस्किने दिने गेस्टहरू, अब स्टाफहरू पनि निस्किन मिल्यो, घुम्न मिल्यो। अनि फेरि लन्च सर्भिस गर्नु पऱ्यो हामी, अनि लन्च खाएर अनि गेस्टहरू फेरि अर्को ठाउँमा लन्च खाउन्जेल त्यो जहाज फेरि अर्को ठाउँमा पुग्छ। अनि त्यहाँ रोकेर फेरि दिउँसो फेरि बाहिर निस्किन दिने, निकास्ने हो। अनि फेरि साँझ भयो भने त्यहाँबाट अर्को ठाउँ पुग्ने अर्को बिहान चाहिँ।
है,
त्यस्तो गर्दा 7 दिनसम्म चाहिँ त्यहाँ बित्छ।
हजुर।
2 दिन जाने, 2 दिन आउने। यो यात्रा चाहिँ दुई ठाउँबाट हुन्छ प्राय। यो अर्जेन्टिनाको उसुवाया भन्ने ठाउँ जुन सानो सानो सिटी हो, यो विश्वको सबभन्दा दक्षिणी गोलार्धमा रहेको, दक्षिण ल्याटिच्युडमा रहेको सिटी भन्ने चिनिन्छ। अनि अर्को यो चिलीको पुन्टा आरेनास भन्ने सिटी पनि एकदम साउथमै छ, त्यहाँबाट पनि जान मिल्यो।
ए, यो ठ्याक्कै हेर्नु पर्दाखेरि यो अन्टार्क्टिकाको क्षेत्रफल 1,42,00,000 वर्ग किलोमिटर छ।
हजुर, करिब करिब हजुर।
मानिलिउँ अस्ट्रेलियाको दोब्बर, युरोपभन्दा ठुलो एउटा महादेश हो।
हजुर।
त्यहाँ कुनै राज्य छैन, कुनै राजा छैन, नागरिक छैनन्,
हजुर। हजुर। मान्छे पनि बस्दैन।
मान्छे पनि बस्दैन।
हजुर।
कस्तो अचम्मको है।
अचम्मकै छ हजुर। त्यहाँ एकदम पानी र हिउँ बाहेक अरू केही पनि छैन।
अझ अचम्मको कुरा त त्यहाँ त्यो अन्टार्क्टिका महादेशलाई मरुभूमि पनि भनिन्छ अरे।
हजुर।
पानी कमै पर्ने,
पानी कम पर्ने, एकदम हिउँ मात्रै पर्ने होइन।
हिउँ मात्रै, त्यो पनि कम परेको हिउँ त्यहाँ जमेर बस्छ।
अनि बोट हजुर। जम्ने हजुर। अनि रुख बिरुवाहरू केही नहुने,
फेरि फेरि रुखबोट बिरुवा, जङ्गली जीवजन्तु केही पनि
केही नहुने हजुर। जीव जन्तुहरू हुन्छन्, पानीका जनावरहरू, यो पेन्गुइन्स।
पानी के अरे वाटर एनिमल चाहिँ हुन्छ होइन, तर वन्यजन्तुहरू चाहिँ वाइल्ड एनिमल चाहिँ हुँदैन।
हजुर। हजुर। वन्यजन्तु हजुर। हजुर, खानेकुराहरू छैन नि त। जीवजन्तुलाई पनि खानेकुरा चाहियो बस्नलाई।
त्यस्तो ठाउँमा, अचम्मको त्यस्तो ठाउँमा काम गर्नु पर्दाखेरि एउटा अनुभव थोरै सेयर गरिदिनुहोस् न।
म 4 महिनाको टुर हुन्छ त्यहाँनिर, 4 महिनाको सिजन हुन्छ नर्मल्ली, किनकि 6 महिना त्यहाँ अँध्यारै हुन्छ नि त। यो हाम्रो विन्टरमा चाहिँ, हाम्रो समरमा चाहिँ उनीहरूको विन्टर हो साउथ पोलतिर, त्यतिखेर चाहिँ अँध्यारै अँध्यारो हुन्छ नि त, अफ सिजन भयो। अनि हाम्रो विन्टर यो उत्तरी गोलार्धमा विन्टर हुँदाखेरि तल समर हुने गर्छ नि त, त्यतिखेर नर्मल्ली 4-5 महिनाको सिजन हुने गर्दछ।
हजुर,
त्यतिखेर रात नै पर्दैन त्यहाँ,
रात कहिल्यै पर्दैन,
रात पर्दैन। राति 1 बजीतिर, 1 साढे 1तिर त्यो महिना हेरेर दिन चाहिँ बुड्छ, सूर्य अस्ताउँछ, तर रात पर्दैन। फेरि 3-4 बजे उडाइहाल्छ फेरि सूर्य त्यहीँबाट अलिकति छेउबाट फेरि फेरि उडाइहाल्ने हो, सूर्य उडाइहाल्छ फेरि।
1-2 घन्टापछि फेरि। कस्तो लाग्छ तपाईँलाई? सुरु हामी भर्खर सानो हुँदै खेल्दाखेरि पृथ्वी घुम्छ भन्दै हेर्दाखेरि विश्वास गर्दैन थियौँ, तर त्यो ठाउँमा पुगेपछि सूर्यास्त भयो अनि फेरि सूर्योदय भयो 1-2 घन्टापछि, यो देख्न अचम्मको दृश्य हो नि त, होइन?
हजुर। हजुर। हो। हो। एकदम अचम्म हजुर। म यो अन्टार्क्टिकाको यात्रा यस्तो हुन्छ भनेर अलिअलि देखाएको थिएँ। अन्त यो मैले युएसतिर क्यानाडातिर काम गर्दाखेरि त्यतिखेर मैले त्यो फोटोहरू के साथीहरूको फोटोहरू देखेर मैले रिक्वेस्ट गरेको मेरो कम्पनीको मान्छेलाई, मलाई जान मन छ भनेर रिक्वेस्ट गरेको, ट्याक्कै दियो।
ए,
अनि त्यहाँ पुग्दाखेरि कस्तो अचम्मको, जस्तै मलाई त यो पृथ्वीमा छु भन्ने पनि फिल भएन, किनकि पृथ्वी हाम्रो यो माटो ढुङ्गा, यो जीवजन्तु, बोट बिरुवा, पहाड हिमाल छ नि त, नदी खोल्ना, त्यहाँ चाहिँ त्यस्तो अर्कै के अब यो पानी समुद्र, समुद्रमै ठुला ठुला हिउँका ढिस्काहरू तैरिने नपग्लिने कुराहरू, अनि त्यो फरक खालको मैले जिन्दगीमा कहिले पनि नदेखेका पानीका जनावरहरू देख्दाखेरि चाहिँ सायद म पृथ्वीमा छैन कि जस्तो लागिरहेको थियो।
है। अँ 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 है, जता हेऱ्यो सेतो छ।
सेतो, हजुर सेतो
त्यो हिउँको सेतोले आँखालाई पनि के असर पार्छ होला नि त्यो ठाउँमा धेरै बस्यो भनेदेखि लगाउनु पर्छ।
हो। यो सनग्लास चाहिँ लगाउनु पर्यो, यत्तिकै यो खाली आँखा जाँदाखेरि चाहिँ अलि गाह्रो गाह्रो हुन्छ हेर्नको लागि, किनकि धेरै ब्राइट छ नि त, हिउँ धेरै सेतो हुन्छ नि, त्यही भएर सनग्लास युज गरेको राम्रो।
अँ अँ हो। त्यो हावाहरू चल्छ चल्दैन? कस्तो चल्छ हावा?
हावा त्यो ठाउँ अनुसार र फेरि टाइम अनुसार कुनै बेला चल्छ कुनै बेला चल्दैन।
अँ ए अँ
हजुर, म 14चोटि गएँ, जाने आउने 14 राउन्ड लगाएँ भनौँ न, 14 ट्रिप।
14 चोटि जानुभयो। अँ
त्यतिखेर एकचोटि चाहिँ एकदम ठुलो हावाहुरी सुनामी आउने भएर
अँ
एक दिन अगाडि नै त्यहाँबाट छोड्नु पऱ्यो हामीलाई, किनकि वेदर फोरकास्ट पहिल्यै हुन्छ नि, जस्तै भोलि पर्सिको वेदर आजै थाहा हुन्छ नि।
ए अँ हो।
त्यही भएर यदि एक्सट्रिम खालको सुनामीहरू यता केही आउनेछ भने त्यो ठाउँ पहिले छोडिदिन्छौँ, त्यो रुट चेन्ज गरिदिन्छन् कि, त्यस्तो चाहिँ भएको थियो।
अँ त्यो समुद्री यात्रामा तपाईँहरू काम गर्ने एज अ फ्यामिली जस्तै भएर हिँड्नुहुन्छ होला।
हजुर हजुर।
त्यो कतिको मैत्रीपूर्ण भाइचाराको सद्भाव भनौँ सम्बन्धहरू हुन्छन्?
एउटा आफू कस्तो छ भन्ने कुरा पनि हुन त एउटा कुरो होइन, आफू एउटा फ्रेन्डली, एउटा मिलनसार, हेल्पफुल हुने हो भने अरूले पनि अब त्यही खालको रियाक्ट गर्ने कुरो जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो।
म चाहिँ त्यसमा बिलिभ गर्छु। त्यही भएर म त्यस्तो नराम्रो मान्छे खासै भेट्दैन। इभन गेस
यसको मतलब महेन्द्र जीएम नराम्रो मान्छे होइन भन्न खोज्नु भएको?
त्यसो भने अब आफूले कसरी ट्रिट गरिन्छ अरूले पनि त्यही खालको रियाक्ट गर्ने कुरा हुन्छ नि त।
हो, उसले पनि त्यही खालको रियाक्ट हो।
प्रायः मैले राम्रै मान्छे भेट्छु, एकदम फ्रेन्डली हेल्पफुल नै भेट्छु प्रायः।
बङ्गालीहरू भन्छ नि, आफू भलो त जगत भलो बन्धु।
हजुर एकदमै। हजुर हो हो हजुर
हुन पनि हो नि, आफू राम्रो भयो भने संसार सबै राम्रो हुन्छ। महेन्द्र जीएमका यी सङ्घर्षहरू 6-6 महिनामा नेपाल आउनुहुन्छ, 2-3 महिना छुट्टी मनाउनुहुन्छ, रिल्याक्स गर्नुहुन्छ, ठुल्ठुला 5 तारे होटलहरूमा तपाईँको लन्च डिनर हुन्छ, ठमेलका ठुल्ठुला क्लबहरूमा तपाईँ फ्रेस बन्न जानुहुन्छ।
हजुर हजुर। कहिलेकाहीँ कहिलेकाहीँ रमाइलो हुन्छ। हजुर
यसको मतलब जस युरोप त्यस जुन तपाईँको जागिरले तपाईँलाई लग्जरियस लाइफ बनाइदिएको छ भनेर हामी देख्नेहरूले पनि सिधै अनुमान गर्न सक्छौँ क्या। जस महेन्द्र जीएमलाई यो फेरि यसरी भन्नुको पछाडिपट्टि मैले त्यो भन्न खोजेको, त्यो गर्न खोजेको होइन कि सफलताको सिँढी अथवा सफलताको शिखर तपाईँले चुम्नु भएको छ भनेर भन्दै गर्दा पनि फरक पर्दैन। तर यसको पछाडिपट्टि सङ्घर्षका अन्तर्गुन्तरहरू आज हामी केलाउनेछौँ।
हजुर
एउटा रोल्पामा जन्मेको सानो युवा केटो अन्टार्क्टिका महादेशमा जहाँ कहिले रात हुँदैन त्यस्तो ठाउँमा काम गर्न सक्ने, त्यो ठाउँमा जान योग्यको कसरी बन्न पुग्यो भन्ने खालका ती पछाडिपट्टिका कुराहरू चाहिँ थोरै हामी केलाउन चाहन्छौँ।
हजुर हजुर। यो अफकोर्स यो यात्रा लामै छ। यो इन्डस्ट्रीमा मैले काम गर्न थालेको लगभग झन्डै झन्डै 9-10 वर्षै भयो होला। मैले 72 सालबाट देखेको मैले होटल इन्डस्ट्री चाहिँ अहिले बिचमा अलिकति ग्याप भयो, कोभिड कारणले यताउति अलिकति ग्याप पनि भयो। लगभग 9-10 वर्ष चाहिँ भयो काम गर्न थालेको।
हजुर,
दुबईतिर काम गरेँ योभन्दा पहिला, आबुधाबीतिर काम गरेँ, मलेसियातिर गरेँ।
त्योभन्दा पहिला तपाईँ स्कुले जीवनबाट कुराकानी गरौँ न। स्कुले जीवन जब तपाईँले +2 गर्नुभयो।
हजुर हजुर, म गाउँमै पढेँ 10सम्म, अनि 10 एसएलसी थियो मेरो पालामा। अनि एसएलसी गरिसकेपछि सदरमुकामतिर पढ्न आउने अलिक स्थिति थिएन घरमा, त्यही भएर गाउँमै पढेँ +2 पनि।
ए ए
त्यसपछि गाउँमा त्यही त हो नि पढाइ, कहिलेकाहीँ कहिले सर नहुने पढाउने, कहिले हामी नजाने।
ओ
त्यही माथि पनि हामी फेरि गाउँको केटाहरू बल खेल्ने डुल्ने गर्थ्यौँ क्या।
ओ
यस्तै बल खेल्न गएर एक ठाउँबाट अर्को ठाउँ, त्यहीँबाट उता उता गएर घर चाहिँ कहिलेकाहीँ 15-20 दिनको पनि आइन्थ्यो। घर होइन कोठामा, स्कुलको कोठामा स्कुल। त्यसरी त्यसरी जसोतसो +2 पास गरिसकेपछि चाहिँ म दाङतिर झरेँ।
त्यतिखेर कम्प्युटर र ल्याङ्ग्वेज भन्ने कुरो नयाँ कुरा थियो नि त, हामीलाई गाउँतिर थिएन, अवसर थिएन।
हो। उहुँ, उहुँ,
त्यो एक वर्ष जति दाङतिर बित्यो यसरी नै, ल्याङ्ग्वेज पढेँ, अङ्ग्रेजी भाषा अरू पढेन मैले।
उहुँ,
अनि कम्प्युटर पढेँ अलिअलि बेसिक कुरा यताउतिहरू। त्यसपछि अब ब्याचलर पढ्ने अलि इच्छा पनि आएन, स्थिति पनि थिएन भनौँ न त्यतिखेर।
उहुँ, उहुँ।
अनि त्यसपछि विदेश जाने कुरा भयो, अनि साथीहरू मिलेर अनि पासपोर्ट बनायो।
ए।
अनि बेसिकली मैले अप्लाई पनि गरेँ, मलेसियातिरको एउटा फ्याक्ट्रीको वर्करको लागि अप्लाई पनि गरेँ।
उम्,
मैले बिर्सेँ त्यतिखेर कति 900 हजार कति र मलेसियाको रिङ्गिट क्या, त्यसमा सेलेक्ट भएको थिएँ।
उहुँ, उहुँ।
अनि मलाई त्यतिखेर सेकेन्ड लटमा हालिदियो कि त्यो म्यान पावरले।
ए।
त्यसपछि मलाई बिलिभ लागेन, एउटा वैकल्पिक जस्तो भयो नि त, हो कि होइन कि जस्तो होइन।
अँ, अह, अह।
मैले त्यसपछि त्यहाँ जान्थेँ हजुर, ठ्याक्कै सेकेन्ड लटमा परेँ।
ए, फर्स्ट लटमै पठाइदिए भए जानुहुन्थ्यो।
त्यसपछि मलाई अलिक बिलिभ लागेन, अनि त्यहाँबाट पासपोर्ट निकालेर फेरि अन्तै अप्लाई गरेँ, फेरि मलेसियाकै सान्तिनो मार्केटमा अप्लाई गरेको।
अह,
छिटै काम हुन्छ भन्ने कुरो थियो, 1-1.5 महिनामै त्यही खालको मेन्टालिटीमा थिएँ म।
अह।
ठ्याक्कै यो भुइँचालो गयो नि त ठुलो, 2072 सालको
हजुर।
जेठ महिनामा क्यारे होइन। त्यसपछि त्यो सबै प्रोसेसहरू यो डिस्टर्ब गर्यो कि यसले, यो भूकम्पले।
उहुँ।
त्यसपछि के गरौँ त भन्ने कुरा भयो। अब अलिकति तनाव पनि हुन्छ नि त्यत्तिकै फ्री बस्नलाई गाउँतिर होइन, जबलेस भएर बस्नलाई, नपढेर बस्नलाई अलिकति तनाव, अलिकति टेन्सन जस्तो पनि भइरहेको थियो।
हो।
अनि त्यतिखेर ठ्याक्कै मैले एउटा कुन चाहिँ एफएमबाट सुनेँ क्या, यो मलेसियाको एउटा युनिभर्सिटीले, हाम्रो यो बर्जया युनिभर्सिटी भन्ने, यो बर्जया कलेज, यिनीहरूको एउटा ठुलो ग्रुप छ यिनीहरूको, यो मलेसियाको सबभन्दा धनाढ्य मान्छेले चलाएको एउटा होटेल ग्रुप।
अह। उहुँ। ए।
अनि तिनीहरूले नै युनिभर्सिटीहरू, तिनीहरूले धेरै कुराहरू ओन गर्छन् तिनीहरूले। त्यसको 2 वर्ष ट्रेनिङको लागि मैले विज्ञापन सुनेको थिएँ एउटा रेडियोमा, हजुर एउटा एफएमबाट।
अँ। ए, एफएमबाट।
अनि ठ्याक्कै फोन गरिहालेँ अनि बुझ्नलाई। त्यतिखेर एजेन्सी यहीँ यो ललितपुरमा थियो एजेन्सी।
उहुँ।
अनि आएँ, बुझेँ, अनि यस्तै भन्नुभयो 4 महिना क्लास, त्यसपछि 16 महिना चाहिँ महिनाको 800 नेपाली त्यतिखेर 24-25 हजार पेड इन्टर्नसिप भन्ने कुरा गर्नुभयो।
ए।
राम्रो लाग्यो मलाई।
उहुँ।
अनि अब त्यो जेनतेन पढाइ पनि सकाउँ, त्यसपछि एउटा आफू यो स्किल वर्कर भएर काम गर्दाखेरि त मजा अर्कै होला नि भन्ने कुरा थियो।
भनेपछि एउटा खालको विदेश वैदेशिक रोजगारमा त जाने, पैसा त कमाउने, तर अनस्किल्ड हेल्परमा गएर के लाइफ बन्छ र?
हजुर हजुर हो हो
बरु म पढ्दै र कमाउँदै गर्छु, बरु ढिलो कमाउला, केही छैन भन्ने हिसाबमा तपाईँले त्यो योजना बनाउनु भयो।
हो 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 हो। म चाहिँ 10 वर्षको प्लान बनाएँ कि अहिलेको 2 वर्ष 3 वर्षभन्दा पनि 2 वर्ष मैले केही सिकेर केही पढेर नेक्स्ट 7-8 इयर चाहिँ अलिकति स्किल म्यान पावर भएर काम गर्दाखेरि अलि राम्रो हुन्छ कि, अलि राम्रो बेटर पेमेन्ट कुराहरू हुन्छन्, अनि आफूलाई मनपर्ने कुराहरू गर्न पाइन्छ जस्तो लाग्थ्यो।
उहुँ, उहुँ। हो त। अँ, अँ,
त्यही भएर मैले बुझेँ, राम्रै लाग्यो। अनि एउटा साथी, मेरै गाउँको साथी यहीँ बस्थ्यो काठमाडौँमै, 3-4 वर्ष बसेको थियो। ऊ अलि अब सहरतिर बसेको मान्छे अलि बाठो हुन्छ नि त, यताउति कुराहरू थाहा हुन्छ नि त।
हजुर।
अनि मलाई त्यही पनि क्रस चेक गर्न मन लागेर उसलाई पनि पठाएँ कि त्यहाँ एजेन्सीमा, जान चेक गर तँलाई के भन्छ, मलाई त यस्तो भन्यो भनेर।
अँ,
अनि उसले पनि ल तिमीलाई जे भनेको त्यही भन्यो मलाई पनि भन्नु आयो कि फर्केर। त्यसपछि मलाई सही रहर जाग्यो, ल साँच्चै रहेछ त भनेर मैले अप्लाई गरेँ। तर घर चाहिँ भनेन,
हजुर।
किनकि घरमा अब पढ्न जा भन्ने स्थिति थिएन नि त। म एउटा आफ्नो लिबाङ सदरमुकाममा पनि त पढ्ने स्थिति नभएको मान्छे, अब विदेश पढ्न जाने भन्ने कुरो त्यो त एउटा सोच्न पनि नसकिने कुरो थियो नि त।
अँ, नसकिने कुरा।
हो
यदि घरमा मैले कुराकानी गरेँ भने त बुवा मम्मीले त्यसरी जान पनि दिँदैनन् होला।
हो, एउटा हो हो, जान दिने कुरा पनि भएन।
घरको अवस्था गाह्रो छ।
हो, अब पैसाको म्यानेज गर्ने कुरा त फरकै छ, तर त्यो सोच्दा पनि अब मेन के नसक्ने कुराहरू के त्यस्तो कुराहरू थियो नि त।
उम्, हो नि, हो नि।
त्यही भएर मैले भनिनँ घरमा चाहिँ। मलेसिया जाने कुरा चाहिँ भने, तर त्यो स्टुडेन्ट भिजामा जाने भन्ने कुरा चाहिँ मैले भनेन। त्यो अब मलाई पछि राम्रै गर्छु जस्तो लागिरहेको थियो, त्यही भएर ठगेँ भनौँ न।
अँ, राम्रो कामको लागि त ठग्नु पनि पर्यो नि।
पर्दो रहेछ कहिलेकाहीँ राम्रैको लागि, राम्रैको लागि हजुर।
हो, ठग्न हुँदैन भन्ने कुरा हुँदैन। नराम्रो कामको लागि ठग्ने होइन, तर राम्रो कामको लागि त ठग्दा पनि त फाइदै छ नि त, होइन भन्नु?
हो, एउटा रिजल्ट राम्रो देखिन्छ भने चाहिँ अलिकति सानोतिनो कुराहरू अलिकति दायाँ पनि गर्नु पर्दो रहेछ जस्तो लाग्यो अहिले चाहिँ।
राम्रो रिजल्ट आउने अनि उहुँ, उहुँ,
त्यसपछि मलेसिया गइयो भनौँ यताबाट, अनि साथीहरू पनि भेट भएपछि सँगै जाने साथीहरू, अनि यहीँबाट भिजा यताउति भिजा मेडिकल कुराहरू सबै भ्याक्सिन कुराहरू सबै आफै गरेँ।
कति खर्च गरेर जानुभयो?
त्यतिखेर धेरै गरिएन, सायद मलाई एक्ज्याक्टली मैले बिर्सेँ, लगभग एडमिसन फी अनि भिजा यताउति गरेर 1 लाखले भइसकेको थियो।
ए
तर 2.5-3 लाख चाहिँ हामीले चेन्ज गरेर मलेसियाको पैसा चेन्ज गरेर लानु परेको थियो कि उता गएर फी तिर्नलाई आफ्नो।
आहा।
अब त्यो थ्योरी क्लास 4 महिना बसुन्जेल त खानु पऱ्यो नि त, होस्टेल फी यताउति सबै म्यानेज गर्नलाई लगभग 2.5-3 लाख जति आफूले यहाँबाट चेन्ज गरेर लगेको थियौँ।
हो। उहुँ।
अनि त्यसपछि उता गएर क्लास पनि सुरु भयो, अनि होस्टेल पनि राम्रै होस्टेलमा राखेको थियो हामीले।
उम्।
अफकोर्स पेमेन्ट पनि राम्रै तिर्नु पर्थ्यो हामीले होइन होस्टेलको। त्यतिखेर हामी एउटा साथी उता इलामतिरको साथी र म चाहिँ पार्ट टाइम पनि काम गर्न थाल्यौँ क्या त्यतिखेर।
ए अँ।
अनि यहाँ नेपालमा छँदाखेरि 10-12 घन्टा सुतेको मान्छे होइन, त्यतिखेर 4 घन्टा 5 घन्टा मात्रै सुत्ने गर्थेँ त्यतिखेर।
हो नि। उहुँ।
साथी पनि म पनि बिहान उठेर क्लास जानुपर्ने, फेरि होस्टेलबाट कलेज पुग्नलाई 1 घन्टा लाग्थ्यो, झन्डै 1 घन्टा लाग्थ्यो।
आहा।
अनि 11 बजीतिर कलेज सकाउने, त्यसपछि त्यहाँबाट फेरि काम गर्ने ठाउँ जानलाई 1 घन्टा जति लाग्थ्यो। 2 बजीतिर काम गर्ने सुरु गर्ने, अनि 10-11 बजी राति काम सकाएर राति साथी र म चाहिँ फेरि रुममा आउँथ्यौँ।
उम्।
सुत्दाखेरि 12 बजिहाल्ने, 4:30 उठ्नु परिहाल्थ्यो कि त्यतिखेर चाहिँ। अनि एकदम त्यतिखेर चाहिँ 4 घन्टा 5 घन्टा सुत्ने म्याक्सिमम्।
उम्।
किन आयो जस्तो पनि लाग्थ्यो कतिखेर त, के गर्न आएको किन आएको जस्तो पनि लाग्थ्यो कि।
आहा। अँ।
त्यो निन्द्रा पुगेन भने धेरै कुरा ठिक हुन्न नि त, अलिकति सन्तुलन गुम्छ नि सबै कुराको यो।
हो। सन्तुलनै। हो।
अनि त्यसपछि थोरै गऱ्यो, 1-1.5 महिना जति काम गरेको थियौँ त्यतिखेर। त्यसपछि क्लास सकियो, इन्टर्न जाने कुरा भयो।
उहुँ।
अनि हामीलाई हामीले होटेल खोजिरहेको थियौँ इन्टर्न जानलाई। त्यतिखेर कलेजले फेरि हामीलाई एउटा रेस्टुरेन्ट कम्पनीमा पठायो कि त्यहाँको मलेसियन लोकल चाइनिज रेस्टुरेन्टमा पठायो। पैसा चाहिँ हामीलाई भनेको भन्दा बढी दियो, यहाँबाट भनेको एग्रिमेन्ट गरेको भन्दा बढी दियो त्यहाँनिर।
उम्।
तर सिक्ने कुराहरू के त होइन, हामी त काम सिक्न गएको मान्छे, हामीले 10 इयर्स पछिको एउटा भविष्य यस्तो हुन्छ कि भनेर सोचेर गएको मान्छे होइन।
हो।
त्यसपछि कति 1.5-2 महिना काम गरेर, काम गर्दा गर्दै हामीले फेरि आफै यताउति कतै एजेन्टहरू खोजेर होटलमा सर्ने कुरो भयो कि। अनि त्यो छोडेर त्यतिखेर हामीले 1000 दिन्थ्यो महिनाको, खाने बस्ने दिन्थ्यो। त्यसपछि छोडेर हामी होटलमा 500, एक महिनाको 500 दिने सम्झौता भयो होटलसँग।
उम्।
8 महिनाको लागि गएको थियौँ। त्यो 500ले हामीले ट्रान्सपोर्ट, आफ्नो रुम सबै आफै गर्नुपर्ने कि 500ले क्या।
उहुँ। उहुँ।
अनि त्यो कति गाह्रो हुन्थ्यो त्यो, हामीले त्यो होटल जानुभन्दा पहिले हाम्रो त्यो लाइफ कति गाह्रो होला भनेर हामीले सोचेनौँ कि। 500ले के गरौँला जस्तो हामीले सोचेनौँ। हाम्रो हुटहुटी के थियो भने हाम्रो पुरै मनमा काम सिक्नुपर्छ, केही कुरा सिक्नुपर्छ छिटै अब यो 10-15 महिनामा, त्यसपछि त राम्रो जता गएर पनि बिक्न सक्ने खालको स्किल मेम्बर बन्नुपर्छ भन्ने थियो नि त।
बरु उल्टो। ओहो।
त्यही भएर त्यो 500ले पुग्ला नपुग्ला हामीलाई केही त्यो दिमागमै आएन। अनि हामी 3जना साथीहरू थियौँ।
उम्। उहुँ।
अनि 8 महिना त्यही 500मा काम गरियो भनौँ न, एकदम खुसी भएर काम गरियो भनौँ न।
उम्।
त्यो ठुलो होटेलमा काम गर्न पाउनुको खुसी अर्को थियो त्यतिखेर कि।
उहुँ। हो।
अब त्यो त्यसकै लागि गएको हामी होइन, अब किन पैसामा फोकस गर्नु भन्ने भयो नि त।
उहुँ। उम्।
तर त्यो 8 महिना बसुन्जेल होटेलमा हाम्रो टिप्स यताउति राम्रै आउँथ्यो।
उहुँ। ए।
त्यसले गर्दाखेरि कलेज फी पनि तिर्नै भ्याइयो, आफ्नो खर्च पनि म्यानेज गर्ने भ्याइयो, कहिलेकाहीँ घरतिर अलि अलि सपोर्ट गर्न पनि भ्याइयो।
ए।
अनि आफूले घरमा नबनेर पनि मैले ऋण निकालेको थिएँ त्यतिखेर त्यहाँ जानलाई।
अँ।
त्यो कुराहरू पनि बिस्तारै बिस्तारै तिर्दै गएँ।
अहँ।
अनि त्यसपछि 2 वर्ष बित्यो त्यहीँ।
अहँ।
अनि त्यसपछि हामी अब घर आउने भन्दा पनि हामी त्यतिखेर दुबईतिर भर्खर भिजिट भिजामा जाने चलन भर्खर भर्खर बाहिर आएको थियो, जाने काम खोज्ने खालको।
उम्, उम्,
अनि हामीलाई के भयो भने ल यतिको त काम सिकियो, ल अब राम्रो एउटा डिप्लोमा पनि पुरा गरियो फुड एन्ड बेभरेजमा।
हो,
त्यसपछि एउटा 5 तारे होटल म्यारियट भनेको एउटा वर्ल्डको लिडिङ कम्पनी हो नि त, अहिले पनि म्यारियट र हिल्टन चाहिँ दुईवटा लिडिङ कम्पनी भयो अहिले चाहिँ।
हो, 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 मोस्ट रेपुटेड कम्पनी। हो,
मोर देन 8,000 होटलहरू छन् अहिले वर्ल्ड वाइड।
अँ,
त्यसमा काम गरिसकेपछि त्यसको सर्टिफिकेट भइसकेपछि अब अलिकति त्यसको स्ट्यान्डर्ड बुझिसकेपछि हामीलाई दुबई गएर काम चाहिँ पाउँछौँ भन्ने हामीलाई कन्फिडेन्स आयो क्या, कन्फिडेन्स आयो क्या।
कन्फिडेन्ट भयो। अँ,
अनि मेरो एउटा पश्चिमतिरको साथीको चाहिँ साथी दुबईमा हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई त्यो भिजाको यताउति गरिदिनु भयो, टिकट भिजा यताउति गरिदिनु भयो।
अँ, उम्,
त्यसपछि अब जाने कुरो भयो। अनि हामी सबै रेडी भएको थियो हाम्रो। त्यसपछि हामी जानु त जाने, अब त्यो के चाहिँ हामीलाई थाहा थिएन भने फेरि दुबई गएर कोसँग कन्ट्याक्ट गरेर काम खोज्ने भन्ने चाहिँ थाहा थिएन हामीलाई, किन हाम्रो चिनेको कोही पनि थिएन यो इन्डस्ट्रीमा होइन।
उहुँ,
यता त्यही माथि पनि पश्चिमतिरको त होटल इन्डस्ट्री भनेको अहिले अहिले अलि काम गर्ने मान्छेहरू छन्, र हाम्रोतिरको रोल्पा रुकुमतिरको त्यतिखेर होटल इन्डस्ट्रीमा काम गर्ने भनेको होटल भनेको हाम्रो लागि चाउमिन मोमो पाइने ठाउँ, समोसा पाइने ठाउँ होइन गाउँतिर, त्यही थियो नि त।
थिएन। हो,
यहाँको काठमाडौँको गेस्ट हाउस जस्तै लाई होटल भन्थ्यौँ नि हामी त्यतिखेर।
हो,
के हो त होटल भन्नेको त्यतिखेर त अलि थाहा थिएन नि सबैलाई, त्यो खासै कनेक्सन थिएन।
थिएन। हो,
त्यो एउटा एकजना पूर्वको साथीको चाहिँ चिनेको मान्छे हुनुहुँदो रहेछ अबुधाबीमा, एकजना मात्र चिनेको थियो हाम्रो इन्डस्ट्रीमा काम गर्ने, अरू कोही पनि थिएन।
उहुँ,
तर पनि हामीलाई जाम चाहिँ लाग्यो क्या, आफै पनि केही गरिन्छ होला जस्तो लागेको थियो। अनि 3 महिनाको भिजा लगाएर गयो हामी।
उहुँ,
अनि भिजा सबै भयो। त्यसपछि हामी फ्लाइटको लागि मलेसियाको एयरपोर्ट पुगियो।
उम्,
बिहान के 10 बजीतिरको फ्लाइट थियो, अनि 7:30 8तिर पुगेको थियौँ हामी, चाँडै पुगेको थियौँ।
चाँडै पुग्नुभयो।
टाइममा एउटा उत्साह थियो नि त। त्यसपछि
2 वर्षसम्म त्यहाँ सुत्न नपाएर पिँजडाभित्रको चरा जस्तो भइकन काम गरेका मान्छे दुबई भिजिट भिसामा फ्लाइट हुँदैछु भनेपछि त एक खालको छुट्टै खालको उत्साह भइहाल्छ नि।
हो हो नि, हो नि, हो हो, एउटा मनमा एक खालको उत्साह पनि थियो, कता कता अलिअलि डर पनि थियो, किनकि अब काम पाउला कि नपाउला कि, कसरी खोज्ने, कोसँग खोज्ने होइन, त्यस्तो कुरा पनि थियो नि त।
उम्, उम्। ए किन? अँ, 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 उम्।
अनि
भनेपछि नेपाल आउनु भएन मलेसियाबाटै दुबई?
नेपाल आइएन हजुर।
उहुँ।
नेपाल किन आइएन भन्दा अब एउटा नेपालबाट फेरि राम्रो डिमान्ड आउँदैन नि त,
आउँदैन पनि, यताबाट भिजिट भिसामा जानु पर्यो भने कानुनी झन्झटहरू, फेरि यता मान्छे बिचमा बिचौलियाहरूको जगजगी छ, कमिसनखोरहरू।
हो झन्झटहरू, पैसाको पनि अब धेरै लाग्ने कुराहरू हो, कमिसन हो, कमिसन तिर्नुपर्ने कुराहरू।
अँ,
हामीलाई के लाग्यो भने अब यतिको काम जानेपछि अब त आफै काम पाइहाल्छौँ नि, किन म्यान पावर जानु पऱ्यो, किन बिचौलिया, किन त्यो एजेन्टहरू समात्नु पऱ्यो होइन।
हो त। क्या गतिलो मेसेज। उहुँ। हो नि। उहुँ।
त्यो आफूले नदेखेको कुराको लागि, त्यो कुनै रेसिप्ट नपाउनको लागि किन पैसा तिर्नु पऱ्यो क्या, मलाई चाहिँ त्यो लाग्छ।
हो नि। हो।
अब आफूले कुनै अब कारण, कुनै एउटा प्रोपर रिजनसहित एउटा रेसिप्ट मिल्ने गरी जति पैसा तिर्दा पनि फरक पर्दैन, चित्त दुख्छ।
हो, हो।
त्यो कमिसनको लागि चाहिँ एक पैसा तिर्दा पनि दुःख लाग्छ कि अहिलेसम्म मैले तिरेको छैन कसैलाई पनि कमिसन चाहिँ।
अनि हो। अँ।
अनि त्यो कुराले पनि हामीलाई नेपाल आउन मन लागेन।
आहा।
अनि त्यसपछि एयरपोर्ट 2.5 घन्टा पहिले गएको थियौँ, उत्साह थियो तिनजनाको। अनि हामीले गल्ती चाहिँ के गर्यो भने साथीहरू के सल्लाह गरेर भिजिट भिजामा जानको लागि जाने, अनि त्यहाँबाट कहिले फर्किने भन्ने टिकट पनि काट्नुपर्छ नि त, टु वे टिकट काट्नुपर्छ नि त, कहिले छोड्ने हो, देश कहिले छोड्ने भन्ने देखाउनु पऱ्यो नि, त्यो कुनै पनि देशको त रुल्स हो नि त।
ए टु वे टिकट हो, राउन्ड टिकट पनि चाहियो, देखाउनु सो गर्नु पर्यो। उम्, उम्,
त्यो साथीहरूको लहै लहैमा त्यो डमी टिकट बनाउने कुरा भयो कि हाम्रो चाहिँ, त्यो निस्किने टिकट चाहिँ।
उम्। है,
अनि त्यही डमी टिकट यो मलेसियाको एयरपोर्टमा त्यो एयरलाइन्सले हो पैसा बचाउ भन्ने भयो, त्यो एयरपोर्टमा त्यो एयरलाइन्सले थाहा पाइहाल्यो नि,
अलिअलि फटाइ गर्न पाइहाल्छु जहाँ पनि है। अँ। थाहा पाइहाल्छ नि, अनलाइन सिस्टम हुन्छ।
अनलाइन सिस्टम होइन, त्यो हाम्रै गल्ती हो त्यतिखेर गल्ती गरियो, त्योबाट पाठ पनि सिक्यो, गल्ती गर्नुहुन्न भन्ने पाठ सिक्यो, बरु अब सर्टकट गर्नुहुन्न भन्ने पाठ सिक्यो कि।
अनि हो। त्यसपछि हो नि।
त्यसपछि त्यो त्यतिखेर फेरि अब हामीसँग 2 घन्टा त टाइम थियो, त्यो हाम्रो त्यो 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 चेक इन हुने टाइमदेखि फ्लाइटसम्म 2 घन्टा टाइम थियो।
अँ, अँ,
त्यतिखेर अब त्यो दुबईको त्यो टिकट काट्ने मान्छेलाई कन्ट्याक्ट गर्न पनि मिलेन। मलेसियाको 8 बजे भनेको दुबईको 4 बजे हो नि त, 4 घन्टाको ढिलो छ नि त टाइम।
अँ,
सुतिरहेको थियो साथी पनि सुतिरहेको थियो, त्यो मान्छे सुतिरहेको थियो। तिनीहरूले कन्ट्याक्ट गर्न सकिएन। आफू हामीले टिकट काट्ने त्यतिखेर खासै अलि सम्भव भएन।
अँ,
त्यसपछि फ्लाइट छुटिहाल्यो, हेर्नुहोस् छुटिहाल्यो, पैसा गयो।
छुट्यो। उहुँ।
त्यो लामो टिकट काटेको पैसा गयो। त्यसपछि पछि साथी उताबाट उठिसकेपछि रिफन्ड चाहिँ भएन।
रिफन्ड भएन। उहुँ।
त्यसपछि उसले के भन्यो भने पैसा थप भोलि, अलिकति पैसा थप अनि भोलि जा भन्न थाल्यो उसले एयरलाइन्सले।
ए अँ,
अनि एउटा दुबई बस्ने साथीसँग सल्लाह गरेर फेरि अब नयाँ ओरिजिनल टिकट काटेर दुबईदेखि नेपालको टिकट काटेर 3 महिना पछाडिको टिकट काटेर अनि टिकट बुझाएर अनि नेक्स्ट डेको लागि चाहिँ रातभरि त्यहीँ सुत्यो हामी तिनजना।
उम्, उहुँ।
अनि नेक्स्ट डे एयरपोर्टमै सुतियो त्यहीँ।
ए एयरपोर्टमै सुतियो। ओहो!
त्यहीँ केही खायो कि खाइएन कि अब त्यो भोक लाग्यो कि लागेन कि थाहा छैन हामीलाई।
अँ।
त्यो त्यही अब जसरी नै जाउँ।
यदि साह्रै कष्टकर हुन्छ भने एयरपोर्टभित्रको वेटिङ र हस्पिटलको कुरुवामा हस्पिटल बिरामीको कुरुवा बसेको कष्टकर जीवन अति नै हुन्छ होइन?
हजुर हो नि, हो एउटै हो, एउटै हो हजुर।
उहुँ।
त्यो त्यहाँ वेटिङ गर्दाको 10 मिनट त लगभग 10 घन्टा जस्तो नै हुन्छ कतिखेर कतिखेर कि त्यो आफ्नो गर्न चाहेको कामहरू नहुँदाखेरि त्यस्तो कुराहरूले।
हुन्छ नि। हो, हो। उम्।
अनि होल डे अनि नाइट त्यहीँ बिताएर अर्को दिन बिहान मात्रै त्यहाँबाट हामी ब्रुनेको टिकट लिएर, ब्रुनेको ट्रान्जिट लिएर त्यहाँबाट फेरि उल्टो उता ब्रुनै पूर्वतिर, ब्रुनैबाट डाइरेक्ट फ्लाइट लिएर दुबई गएर त्यहाँ साथीहरूले रुम यताउति सबै गरिदिएको थियो।
ट्रान्जिट ब्रुनाई। उहुँ, उहुँ।
त्यो पार्टिसन बस्ने हुन्थ्यो नि त दुबईमा। फेरि यसै यसै रुम महँगो छ होइन, रुम यति महँगो छ दुबईको।
अँ,
अनि हामीलाई त्यो बेड स्पेस के एउटा रुममा तिनवटा बेड नै तिन छवटा बेड तलै हुन्छ नि, तलै बेडमा सुतियो।
ओहो। उम्।
महिनाको 400-500 तिर्थ्यौँ हामी, त्यही पनि एउटा बेडको लागि मात्रै पनि के।
ओहो।
अनि त्यतिखेर हल्ला गर्नु पनि नमिल्ने, कोहीसँग कुरा गर्न पनि नमिल्ने, जहिले मान्छे सुतेको हुन्थ्यो नि त, कोहीको डे सिफ्ट कसैको नाइट सिफ्ट हुन्थ्यो नि त्यहाँ साथीहरूको।
हो। कुरा गर्नु छ भने बाहिर आयो।
कुरा गर्नु छ भने बाहिर किचनमा गएर बिस्तारै कुरा गर्ने त्यस्तै कुरा हुन्थ्यो कि।
अँ।
अनि तर हामी रुममा पनि धेरै बस्थेनौँ, राति सुत्ने अनि त्यसपछि बिहान 9-10 बजे खाना खाएर अनि काम त खोज्नु पऱ्यो दाइ, काम खोज्न गएको मान्छे होइन, विदेशमा गएको मान्छे होइन, काम त खोज्नु पऱ्यो, नाम रहेछ हो, हामी घुम्न गएको त होइन नि, काम खोज्न गएको हो नि त।
ए भिजिटमा गएको छ। भिजिट नाम पो भिजिट छ त। खास त कामकै लागि गएको हो। उम्,
त्यसपछि हाम्रो हातमा प्रत्येकजनाको 2-3 पिस सिभी बोकेर जान्थ्यौँ क्या, होटलतिर जाने अनि राम्रो राम्रो रेस्टुरेन्टहरू देख्यो भने सिभीहरू दिने, अनि कल आउँछ कि आउँछ कि कल,
उहुँ, उहुँ, उहुँ। आफ्नो बायोडाटा हतियार बनाएर शिकार, कामको शिकार गर्न हिँड्यो।
हजुर हो हिँड्ने, तर त्यो ठाउँमा दियो अनि कतिबाट पनि कल आएन क्या।
उहुँ, उहुँ। है?
अनि त्यो एकजना साथीको चिनेको दाइ चाहिँ उता आबुधाबी काम गर्नुहुन्थ्यो, रेडिसन ब्लूमा काम गर्नुहुन्थ्यो।
उहुँ,
अनि त्यहाँबाट चाहिँ भ्याकेन्सी रहेछ एक, अनि बोलाउनु भयो, हामी दुईजना गयौँ साथीहरू। अनि राम्रै भयो इन्टरभ्यू यताउतिहरू, त्यही उतै गरेको काम पनि थियो, यता मलेसियामा गरेको काम थियो नि त।
उहुँ, उहुँ।
ओभरअल अपरेसन त थाहै थियो, त्यही पनि झन् काम पनि अब त्यही डिपार्टमेन्ट भइदियो, सजिलो भयो हामीलाई।
अँ।
अनि इन्टरभ्यू राम्रो भयो। दुबईमा पनि एउटा जेडब्लु म्यारियट मार्की भन्ने त्यतिखेरको one of the tallest hotel, कति 70 तला कतिसम्मको होला सायद, मैले अहिले बिर्सिएँ।
ए हो,
ठुलो बिल्डिङ छ, राम्रो होटेल। त्यहाँ पनि इन्टरभ्यू भयो, त्यहाँ पनि सिलेक्ट भएँ। अनि त्यसपछि त्यतिखेर फेरि अब पैसाले पनि गर्छ नि त अर्काको देशमा होइन, विदेशमा गएको मान्छे एकदम लिमिटेड पकेट मनीले गएको थियो नि त हामी।
हो। उहुँ,
अनि दुबईबाट एउटा लग्जरियस होटेल राम्रो, मलाई त्यहाँ काम गर्न मन थियो, तर त्यहाँ अलिक प्रोसेस ढिलो भइदियो त्यहाँबाट।
उहुँ,
अनि म आबुधाबी गएँ। अनि आबुधाबी गएर रेडिसनमा काम थालेँ।
उहुँ,
काम थालेको कति भएको थियो, 7-8 महिना भएको थियो। अनि फेरि एउटा त्यहाँको जुमेरा होटल ग्रुप तपाईँलाई थाहा छ होला नि त, त्यो राम्रो एउटा लग्जरी, दुबईको ओरिजिन एउटा लग्जरियस होटेल हो एकदम।
उहुँ। अँ, एकदम। हो।
कति छ अहिले लगभग 24-25, हजुर 24-25वटा होटेल छ वर्ल्ड वाइड अहिले, यता बालीमा अनि के अरे यो चाइनामा अनि यो माल्दिभ्स, दुबई, ओमान, बहराइनका के कता कता।
पाम जुमेराको। उहुँ, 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 उहुँ।
त्यहाँबाट फेरि अफर आयो कि आबुधाबीको ब्रान्चबाट।
ए
अनि कति 9-10 महिना काम गरेँ। मलाई अझै काम सिक्ने हुटुटी छ कि, एउटा 4 स्टार होटलमा काम गर्छु म होइन, एउटा लग्जरी होटलमा जाउँ न त भन्ने भयो।
अँ, अँ, अँ,
अनि त्यसपछि म पैसाको लागि भनेर गएको होइन त्यहाँ चाहिँ, हो, स्यालेरी अफकोर्स अब एउटा अलिकति हाई त हुन्छ, अटोमेटिक लग्जरी होटेल र फोर स्टारको स्यालेरी ग्याप त हुन्छ।
आवश्यकता त थियो नै। अँ, उम्,
तर मैले पैसा भनेर चाहिँ गइनँ त्यहाँ, एउटा अलि एउटा स्ट्यान्डर्ड राम्रो सिकाउन त भन्ने खालको गएर भएर 10-11 महिनामै काम छोडेँ ऱ्याडिसनमा।
हो। उम्, अँ,
त्यसपछि त्यहाँ जुमेरामा जोइन गरेँ कि 2019 2018को लास्टमा हो त्यो।
हजुर, हजुर।
त्यसपछि त्यहाँ काम गरेँ, एकदम मजा, काम पनि मजा। अब एउटा स्ट्यान्डर्डमा काम गर्नुको एउटा मजै अर्को हुन्छ नि त।
एकदमै। मान्छेको लाइफस्टाइलै चेन्ज हुन्छ।
हो, काम गर्दाखेरि त्यो काममा फोकस, यो सबै अरू यो मान्छेको यो के के यो बाहिर कुरा सबै बिर्सिने वातावरण के, यति मजाको थियो।
उहुँ, उहुँ,
त्यसपछि काम गरेँ गरेँ अनि 2020को मार्चमा चाहिँ म घर आएँ।
अँ,
2 हप्ताको लागि भनेर घर आएँ।
उहुँ,
खास मेरो 1 महिना जतिको छुट्टी थियो।
उहुँ,
अनि तर मेरो फेरि के त्यतिखेर फेरि यो वाइनको एउटा वाइन कोर्स थियो क्या, युकेको वाइन कोर्स, त्यहाँ हाम्रो कम्पनीले फ्रीमा दिन्थ्यो कि तिनीहरूले।
उहुँ, उहुँ,
त्यसपछि त्यो पढ्छु भनेर 4 वर्षपछि घर आएको छु होइन, तर 2 हप्ताको लागि मात्रै।
उहुँ, ओहो!
अनि 2 हप्ता फेरि फर्केर गएर छुट्टीमा बसेरै पढ्छु भनेर 2 हप्ताको लागि घर आएको थिएँ। ठ्याक्कै यो कोभिड पेन्डेमिक भइदियो नि त म जान पाइनँ।
उम्, अँ,
त्यो मेरो कोर्स पनि क्यान्सल भयो। अफकोर्स एउटा युकेबाट कोर्स मटेरियलहरू आउन पाएन नि त, कोर्स क्यान्सल भइदियो।
उम्,
अनि म जाने नै क्यान्सल भइदियो त, त्यो फ्लाइट नै सबै क्यान्सल भयो नि पछि।
अँ,
त्यसपछि 10 महिना घर बसेँ कोभिड पेन्डेमिकमा, अनपेड बसेँ होइन, गाउँतिरै बसेँ, त्यस रमाइलो थियो गाउँतिर।
उम्, उम्, अँ, उम्,
त्यसपछि 10 महिनापछि मात्रै म त्यही होटेलले बोलायो, अनि त्यही होटेलमै गएँ फेरि, आबुधाबीमै गएँ।
अँ, अँ,
अनि अब सुनसान थियो त्यतिखेर, सबै व्यापारहरू ब्याक आएको थिएन, सुनसान थियो, हो नर्मल अवस्थामा थिएन त्यतिखेर।
उहुँ, हो, नर्मल अवस्थामा थिएन। उहुँ,
अनि त्यसपछि त्यहाँनिर फर्केर गएर 6-7 महिना काम गरेको थिएँ। अनि त्यतिखेर म वेटर काम गर्दै थिएँ एउटा राम्रै बारमा। त्यसपछि मलाई फेरि बारमा काम गर्न मन लागेको थियो कि त्यतिखेर कि बारमा बारटेन्डिङ गर्न मन लाग्थ्यो।
उम्, उहुँ,
अनि त्यही आबुधाबीकै एउटा राम्रो अर्को यो अकोर ग्रुपको एउटा लग्जरी रिसोर्टले फेरि मलाई बारटेन्डर बोलायो।
उम्,
त्यसपछि मैले त्यहाँ छोडिहालेँ फेरि, त्यसपछि उता गएँ। अनि त्यसपछि एउटा पोजिसन लिउँ भन्ने कुरा भयो नि त, एउटा त्यो मैले त्यतिखेरसम्म मैले फाइनेन्सियल पार्टलाई कति पनि फोकस गरिनँ कि हो के कसरी सिक्ने, हो हो
हो। आफू अपग्रेड कसरी हुने? जसरी भए पनि आफू अपग्रेड भइसकेपछि त भोलि फर्दर मैले काम खोज्दै गऱ्यो भन्दा जसरी पाउँछ नि।
हो हो पछि फाइनेन्सियल कुराहरू पैसा त पछि ब्याक आउँछ नि जस्तो लाग्थ्यो।
आउँछ। उम्,
त्यसपछि छोडेर त्यहाँ गएँ। तर कस्तो कस्तो भयो, मलाई त्यहाँ काम गर्न मन लागेन।
उम्,
त्यो अलि त्यो टर्किस कम्पनी त्यो चाहिँ ठुलो होटेल हो, तर त्यो मेजोरिटी स्टाफ उताको थियो धेरै,
अँ, अरबी धेरै बोल्नुपर्ने होला।
टर्किस नै बोल्थे धेरै होइन उनीहरू कि हामीसँग त अङ्ग्रेजी बोल्ने, तर उनीहरू के बिचमा त्यस्तो वातावरण राम्रो होइन नि।
उहुँ, उम्, हो,
हाम्रो खासमा होटेलमा त 5 स्टार होटेलमा त अङ्ग्रेजी बोल्नुपर्ने हुन्छ नि।
हो, अँ,
तपाईँ र म यहाँ छौँ, अनि अरू मान्छेहरूले आफ्नै भाषा बोल्यो भने हाम्रो बारेमा कुरा गरेको जस्तो लाग्छ नि त।
उहुँ, हो।
मलाई त्यो कम्फर्टेबल फिल भएन कि मलाई चाहिँ त्यो अलि त्यो यस्तो खालको वातावरणमा फिल भएन कि।
ए, ए, अँ,
अनि त्यसपछि मैले 1 महिनामै छोडेँ, त्यहाँबाट स्यालेरी पनि लिएन, अनि छोडेँ त्यहाँबाट काम छोडेँ।
अँ, अहँ,
अनि नयाँ काम पनि मैले फिक्स गरेको थिइनँ, त्यही पनि मैले छोडिहालेँ कि, छोडेर बसेँ।
उम्, उम्,
अनि त्यसपछि आबुधाबीको एउटा हिल्टनमा काम पाएको थिएँ मैले,
अहँ,
त्यही बारटेन्डरै पाएको थिएँ।
उम्,
तर अनि त्यसपछि त्यही गर्दा गर्दै फेरि मैले दुबईमा पनि इन्टरभ्यू दिउँ न त भनेर दुबईमा पनि 3 ठाउँमा काम पाएको थिएँ मैले ठ्याक्कै। त्यो एक हप्ताभित्र मैले 3-4 त काम पाएको थिएँ, सबै बारटेन्डर पोजिसन।
उम्,
अनि एउटा आबुधाबीको हिल्टन भर्खर खुल्दै थियो, खुलिसकेको थिएन त्यो होटेल चाहिँ, नयाँ प्रि ओपनिङ होटेल थियो जुन अब मार्केट लिन टाइम लाग्छ नि, त्यही भएर मलाई अलिक मन परेन।
उम्, अहँ, उम्, हो, उहुँ,
दुबईमा हायातको एउटा राम्रो प्रपर्टीमा पनि भएको थियो, दुबईको एउटा विन्डामा पनि भएको थियो, अनि त्यसपछि दुबईको हिल्टनमा पनि भयो कि। अनि दुबईको हिल्टन चाहिँ जेबिआर एउटा एकदम हब हो नि त, जेबिआर भनेको दुबईको जेबिआर बिच कति फेमस छैन, कति बिजी हुन्छ।
उम्, उम्,
त्यसपछि मलाई चाहिँ त्यो ठाउँमा चाहिँ आउन मन लाग्यो कि यति बिजी हुने नि।
उम्। त्यो जुमेरा बिचमा भएको 7 Seven star hotel Atlantic something के?
एटलान्टिक छ, त्यो चाहिँ एटलान्टिक र एटलान्टिक रोयल चाहिँ त्यो चाहिँ पाम जुमेरामा छ।
पाम जुमेरामा, जुमेरा बिचमा, पाम जुमेरा र पाम जुमेरा बिच फरक छ।
म चाहिँ यता जुमेरा बिचमा जेबिआरमा, त्यो त फरक हो, अलिकति फरक, अलिकति टाढा हुने त।
हो हो।
म हिल्टन जोइन गरेँ 2021को लास्टतिर चाहिँ दुबईको हिल्टन जोइन गरेँ एज ए बारटेन्डर। अनि आबुधाबी कति सुनसान थियो, दुबई आएको यति बिजी होइन, यति बिजी हुन्थ्यो, सेल्स पनि यति मजाको सेल्स हुन्थ्यो होइन, अनि टिप्स पनि यति राम्रो टिप्स आउँथ्यो।
हो। हो।
हाम्रो टिम ठुलो थियो, तर आबुधाबीमा हुँदाखेरि कुनै कुनै मैले काम गरेको कुनै पनि कुनै एउटा आउटलेटमा एउटा बारमा 3000 4000को सेल्स हुन्थ्यो भने दुबईमा आइसकेपछि चाहिँ दिनमा 4000 5000 हाम्रो टिप्स आउँथ्यो एक दिनमा क्या। यति बिजी पनि हुने होइन, त्यसो रमाइलो रमाइलो थियो, रमाइलो बितिरहेको थियो। त्यसपछि त्यही दुबईमा पनि मैले त्यति राम्रो पैसा आउँदा आउँदै पनि म त्यहाँ चेन्ज गरेँ, फेरि इन्टरनल चेन्ज गरेँ, अर्को बारमा गएँ। लगभग 1000-1500 पैसा कम आउने ठाउँमा गएँ कि म चाहिँ, थोरै हुने ठाउँमा गएँ। अनि फेरि फेरि अरू काम सिकौँ भनेर कि अलि अर्को खालको एउटा त्यो ड्रिङ्क्स पनि अब फरक फरक छ नि त। अब एसियातिर चल्ने ड्रिङ्क्स अर्कै छ, युरोपतिर चल्ने अर्कै, अमेरिकातिर चल्ने अर्कै, अनि यो जापानिजहरूको यस्तो अर्कै हुन्छ नि, फरक फरक। त्यो सिकौँ भनेर फेरि आफ्नो राम्रै स्यालेरी यताउतिहरू छोडेर फेरि अर्को त्यही इन्टरनल मुभ भएँ त्यसपछि। अनि त्यहाँ गएर भर्खर 4-5 महिना काम गरेको थिएँ। अनि यो अहिलेको सिपको त्यहाँ इन्टरभ्यू रहेछ क्या। अनि कस्तो म चाहिँ कस्तो कस्तो लकी भयो भने हाम्रो यो अहिलेको यो सिप कम्पनीको कर्पोरेट म्यानेजर चाहिँ हाम्रो मेरो बारमा आउनुभएको थियो कि साँझ त्यहाँ भोलिपल्ट भोलि पर्सि 2 दिन
तपाईँले जब दुबईमा काम गर्दै हुनुहुन्थ्यो होइन, त्यतिखेर क्रुजको
हो। हो त्यो हजुर टाउके चाहिँ मेरोमा बारमा आउनुभएको थियो कि ड्रिङ्क्सको लागि आउनुभएको थियो।
हजुर।
अनि भोलिपल्ट पर्सिपल्ट 2 दिन इन्टरभ्यू रहेछ। अनि आज आइपुगेर चाहिँ त्यहाँ बारमा आउनुभएको थियो कि। हाम्रो फेरि अब होटेलमा फेरि अब गेस्ट आइसकेपछि एउटा एउटा कनेक्सन बनाउने कुरा हुन्छ नि त, सोधपुछ गर्ने, कहाँबाट आएको, के हो, नर्मल यस्तो कुराहरू भइरहन्छ नि, एउटा फ्यामिली हो, एउटा आत्मीयता हो, हस्पिटालिटी, एउटा आत्मीयताको कुराहरू हुन्छ नि।
हो, फ्यामिलियर बनाउने, हस्पिटालिटी भनौँ न। हो।
कुरा गर्दाखेरि म पानी जहाजमा काम गर्छु अनि यो मान्छे हायर गर्न आएको भन्नुभयो कि त्यहाँले चाहिँ। म फेरि अलि फनी, अलि काममा फेरि म अलि सिरियस मान्छे छैन कि, रमाइलो रमाइलो गर्छु, मान्छे हाँसुन् भन्छ, रमाइलो गर्छु।
तपाईँलाई त
अनि रमाइलो भने मैले मलाई लैजाउँ लैजाउँ भनिहालेँ मैले। अनि के छ भोलि पर्सि टाइम छ भने इन्टरभ्यू आउँदा हुन्छ भन्नुभयो त्यहाँले। एउटा त्यसपछि एउटा युरोपियन हुनुहुन्थ्यो। त्यसपछि भोलिपल्ट मेरो ठ्याक्कै अफ थियो, छुट्टी थियो, भोलि र 2 दिन छुट्टी थियो मेरो।
ओहो,
अनि
लकले साथ दिएको नि होइन।
भनौँ न एउटा, अनि हुन्छ कुन कम्पनी भने मैले कम्पनीको नाम भन्नुभयो, मैले अहिलेको मेरो कम्पनी, तर यो कम्पनी मैले सुनेको पनि थिइनँ कहिले। नर्मल्ली मैले सुनेको र त्यही अब रोयल क्यारिबियन क्रुज लाइन्स अनि एमएससी क्रुज लाइन्स यिनीहरू सुनेको नि त, कमन ठुल्ठुलो कम्पनीहरू के, कोस्टा क्रुजहरू, यिनी ठुल्ठुलो कम्पनी सुनेको।
रोयल क्यारिबियन्स।
तर मेरो यो अहिलेको यो सीबोर्न हो मेरो चाहिँ, यो नाम नसुनेको मैले। कम्पनीको नाम भन्नुभयो, मलाई त कुन चाहिँ कम्पनी हो कस्तो हो मलाई त डाउट लाग्यो क्या।
अनि
त्यसपछि मैले रुममा गएर सर्च गरेँ गुगलमा, अनि अल्ट्रा लग्जरी क्रुज देखायो क्या, गुगलले देखाइहाल्छ नि त। अनि त्यसपछि ठिक छ त, अब त्यस्तो फेमस कम्पनी त होइन रहेछ, त्यही पनि ट्राई गर्दा के फरक परेर, यसै मेरो डे अफ छ भनेर अर्को दिन इन्टरभ्यू गएँ क्या।
हो।
अनि इन्टरभ्यू गइसकेपछि सबै सबै कुराहरू राम्रै भयो। आखिर अब सेम क्वेसन
ए, आफूले सेवा दिएको म्यानेजर इन्टरभ्युर भयो तपाईँको भनेपछि त सिधै।
भोलिपल्ट काम गरेको पनि देख्नु भएको थियो नि त।
अनि
त्यसपछि इन्टरभ्यू भयो उहाँसँग पनि, फेरि एचआर म्यानेजरसँग लानुभयो, त्यसपछि मसँग भयो उता। अब अर्को नेक्स्ट स्टेप चाहिँ एचआर म्यानेजर लानुभयो, एचआर म्यानेजरसँग। अनि एचआर म्यानेजर उहाँसँग नि राम्रो राम्रो भयो इन्टरभ्यू। तर मैले फेरि क्रुजमा काम गरेको छैन, मलाई चाहिँ क्रुजको लाइफ के हो कसरी काम केही आइडिया छैन नि त। त्यसपछि मलाई डाउट थियो कि, त्यही पनि मलाई पास हुन्छ कि पनि डाउट थियो। त्यसपछि मलाई त लागिरहेको थियो ठिक छ, पास भयो भने जान्छु, एउटा नयाँ एक्सपिरियन्स हुन्छ नि त।
हो।
होटलमा त काम त गरेँ, रेस्टुरेन्टमा पनि काम गरेँ, एउटा क्रुज लाइनको अनुभव भयो भने भोलि फेरि आफ्नो करियरमा प्लस पोइन्ट पनि हुन्छ नि त।
हुन्छ।
त्यसपछि
लाइफमा धेरै कुराको अनुभव पनि लिउँ न त, होइन?
यो इन्डस्ट्रीभित्र चाहिँ मलाई चाहिँ सबै कुरा कि डेको अपरेसन, नाइट अपरेसन्स अनि फरक फरक खालको स्टाइलका ड्रिङ्क्सहरूको, बारहरूको अपरेसन कुराहरू जान्न मन थियो। त्यही माथि पनि फेरि क्रुज लाइनको एउटा राम्रै पेमेन्ट पनि हुन्छ भन्ने सुनेको थिएँ। अनि त्यसपछि
फेसिलिटिज पनि स्पेसलै हुन्छ भन्ने सुनिन्छ।
हजुर हजुर, अनि त्यसपछि मैले लागिरहेको थियो लगभग $1500 पर मन्थ दिएपछि चाहिँ म जान्छु होला लागिरहेको थियो कि।
अँ।
अनि पछि एचआरको म्यानेजरले भन्नुभयो ठिक छ भन्दा नि अब इनकेस तिमी पास भयो भने हाम्रो स्यालेरी यति भन्नुभयो।
कति एक्सपेक्ट गर्छस् स्यालेरी? अँ। अँ।
मैले डबल सुनेँ कि, मैले आशा गरेको भन्दा डबल सुनेँ कि मैले।
ओ।
त्यसपछि कस्तो वाउ लाग्यो मलाई त होइन, एउटा उत्साह भयो, तर डाउट लाग्यो फेरि, किनकि अब यत्रो स्यालेरी पे गर्दो रहेछ, अब कस्तो मान्छे चाहिएको हो भन्ने कुरा हुन्छ नि त होइन।
अँ। अँ। अँ।
अलरेडी एक्सपिरियन्स भएको मान्छे, सिपको एक्सपिरियन्स भएको मान्छे पो चाहिएको हो कि होइन।
अँ। अँ।
अझ मभन्दा धेरै होटलमै पनि मभन्दा धेरै अब एक्सपिरियन्स भएको अथवा कुनै सुपरभाइजरी म्यानेजमेन्ट लेभलको काम गरेको मान्छे पो चाहिएको जस्तो लागेको थियो मलाई चाहिँ।
उम्। उम्।
ठ्याक्कै त्यत्तिकै दिन बित्यो बित्यो, एक हप्तापछि मलाई अफर लेटर आयो क्या।
मेलबाट। उहुँ।
अफर लेटर आयो त्यहाँ त्यो कम
फिजिकल्ली त भेटभाट त दिएन होला, मेलै गर्यो होला, होइन?
होइन, इमेलले गरेँ, किनकि त्यो इन्टरभ्यू लिएर त्यो उहाँको त्यो टिम गइहाल्यो फर्केर, एउटा युएस गइहाल्यो, हाम्रो सियाटलको हो नि त, वासिङटनको हेड क्वार्टर हो नि त हाम्रो कम्पनीको, उहाँ उता गइहाल्नुभयो।
अँ। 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 अँ।
अनि त्यहाँको दुबईको एउटा एजेन्सीलाई चाहिँ छानेको, यो मान्छेहरूलाई छानेको छ, यो मान्छेहरूलाई प्रोसेस गर्ने भनेर दिनुभएको थियो क्या त्यो एजेन्सीलाई।
ओ। अँ। अँ।
त्यसपछि पछि मेल आयो कि मलाई अफर लेटर आयो, अनि राम्रोसँग पनि नपढेर मैले साइन गरिदिइहालेँ।
Oh my God.
किनकि अब यत्रो कम्पनी, अब मलाई विश्वास छ नि त, यो ठुलो मल्टिनेसनल कम्पनीहरूले त्यस्तो नराम्रो फसाउने यताउति हुन्न नि।
अनि? हो। अँ।
सरसर्ती सरसर्ती मैले हेरेँ आफूले, तर हेर्ने कुरा हेरेँ, तर ए टु जेड हेरेन कि मैले कि।
हामीले हेऱ्यो भनेको त्यो फेसिलिटिज र एकोमोडेसन, ट्रान्सपोर्टेसन र कन्ट्र्याक्ट अनि प्लस स्यालेरी।
फेसिलिटी, स्यालेरी कुराहरू, हो, कन्ट्र्याक्ट कति लामो हो हो। अनि साइन गरेँ। अनि त्यसपछि भिजाका कुराहरू भयो, पछि अब त्यो युएस भिजाको कुराहरू भयो, अनि युके भिजाको कुराहरू भयो।
अँ। अँ।
पछि यो हाम्रो सिमेन्स बुक भन्ने चाहिन्छ फेरि यो सीमा काम गर्नलाई, एउटा पासपोर्ट जस्तै हुन्छ, त्योमा प्रत्येक कन्ट्र्याक्ट सकिँदाखेरि त्यो सिपको क्याप्टेनले साइन गरिदिन्छ कि, साइन गरेर अनुभव के एउटा अनुभवको कुन कहिलेदेखि कहिलेसम्म काम गरेको लेखेर अनि छाप हानिदिन्छ कि, त्यो एउटा अनुभव भएर बस्छ, त्यो चाहिन्छ कि।
हो। अँ। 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 उम्।
यो सबै कुराहरू अनि मेडिकलको कुराहरू सबै उसले नै एजेन्सीले नै गरिदियो दुबईबाट।
उम्।
अनि हामीले पैसा पनि तिर्नु परेन।
उहुँ। अँ।
पैसा मैले भिसा यताउतिको अलिअलि तिरेको थिएँ, तर त्यो रिसिप्ट राखेर पछि फिर्ता आयो पैसा चाहिँ, त्यही भएर फ्रीमै जान पाइयो।
अँ।
अनि त्यसपछि मैले युकेबाट सुरु गरेँ काम चाहिँ, फर्स्ट कन्ट्र्याक्ट चाहिँ अनि युकेबाट सुरु गरेँ।
हो। अँ।
त्यसपछि मलाई फेरि त्यो प्राय कुनै कुनै ठुलो ठुलो सिप कम्पनीहरूले काम सुरु गर्नुभन्दा पहिला त सेफ्टीको ट्रेनिङ अनिवार्य माग्छन् कि चाहिन्छ, त्यो एसटिसिडब्लु भन्ने ट्रेनिङ चाहिँ चाहिन्छ।
अँ। हो। अँ। अँ।
अनि त्यो हामीलाई मागेन, हामीलाई एउटा अनबोर्ड नै दिने भनेर मागेन।
उम्।
अनि मलाई त्यो सिपको एउटा सेफ्टीको बारेमा केही थाहा थिएन, अनि कस्तो हुन्छ होला के हुन्छ एउटा उत्सुकता थियो।
उहुँ। हो।
ठिक्क म जोइन गर्दिनँ, अर्को एउटा पश्चिमतिरको साथी, उसको पनि फर्स्ट कन्ट्र्याक्ट रहेछ, पहिलो दिन ठ्याक्कै सेम डे जोइन गऱ्यौँ कि नेपाली साथी के।
अँ।
ऊ चाहिँ पहिला उता अरू ठुलो कम्पनीमा सिप कम्पनीमा काम गरेको, 5-6 वर्ष काम गरेको रहेछ, उसलाई चाहिँ थाहा थियो।
उहुँ।
अनि त्यही भएर मलाई अलिकति सजिलो भयो त्यो सिपको लाइफलाई अलिकति एडप्ट गर्नलाई चाहिँ, किनकि अब ड्रिलका कुराहरू हुन्छन्, सुरक्षाका कुराहरू हुन्छन्, त्यो सेफ्टीका कुराहरू, यो हाइजिन यता सबै कुराहरू धेरै अक्षरांश पालना गर्ने कुरा हुन्छ नि त।
उम्। उहुँ। उम्। उम्, उम्।
अब ल्यान्ड बेस जस्तो ठिक छ भन्ने कुरा हुन्न कि सिपमा चाहिँ एउटा एकदम क्रिटिकल हुन्छ कि सानो केही मिस्टेकले अब ठुलै सिप डुब्यो भने, ठुलै सिप जल्यो भने होइन,
हो। उम्। हो।
सारा संसार डुब्यो नि त कम्पनीको त।
अँ, हो।
त्यो कुराहरू चाहिँ एकदम कठोर हुन्छ त्यो नियमहरू चाहिँ, एडजस्ट गर्न अलिक सजिलो भयो मलाई त्यो साथी भएर।
उम्, उम्। उहुँ।
अब त्यतिखेरको कन्ट्र्याक्ट चाहिँ मैले युकेमा अनि माथि यो स्कटल्यान्ड युकेको स्कटल्यान्ड अनि आयरल्यान्ड, आइसल्यान्डतिर, ग्रिनल्यान्डतिर गएर अनि क्यानाडा, युएसमा सकाएँ। अनि नेक्स्ट कन्ट्र्याक्ट चाहिँ मैले युरोपमा गर्दै थिएँ। त्यतिखेर मैले युरोपमा कन्ट्र्याक्ट गर्दाखेरि त्यो मेरो सँगै काम गर्नेहरूले फोटोहरू देखाउँथे कि अन्टार्क्टिकाको।
आहा।
हो, त्यतिखेर चाहिँ मैले एउटा उत्सुकता जाग्यो। अब नर्मल्ली यो युरोप, अमेरिका, अस्ट्रेलिया त मान्छे सजिलै गइन्छ नि त।
उहुँ।
अन्टार्क्टिका त एउटा कि त कामले जानु पऱ्यो म जस्तै होइन, कामले जानु पऱ्यो कि त अब पैसा पैसा एकदमै धेरै धेरै खर्च गर्नु पऱ्यो।
हो। पैसा खर्च गरेर घुम्न जानु पर्यो।
त्यही भएर एउटा आफ्नो लागि चाहिँ एउटा प्लस पोइन्ट हो नि त, फ्रीमा घुम्नु पनि पाइन्छ नि, काम पनि गरेर फ्री घुम्नु पाइन्छ।
हो।
त्यही भएर मैले रिक्वेस्ट गरेँ कम्पनीलाई, मलाई यदि हुन्छ भने अरू कन्ट्र्याक्ट चाहिँ मलाई अन्टार्क्टिका दिनु भनेर भने, अनि ठ्याक्कै मिलिहाल्यो कि मलाई चाहिँ।
उम्, उम्। ए।
अनि त्यसरी चाहिँ गएको थिएँ अन्टार्क्टिकामा।
अहँ,
4 महिना बसेँ, 4 महिना आने जाने भयो, 14 चोटि भयो।
अहँ, अहँ,
अनि रमाइलो भयो। कुनै कुनै दिन रफ पनि हुन्थ्यो।
अहँ। महेन्द्र भाइ, ठ्याक्कै भन्न मिल्छ, हुन त छोरी मान्छेको उमेर नसोध्नु रे, छोरा मान्छेको तलब नसोध्नु भन्छन्। र पनि ठ्याक्कै अलिकति यसो फेरि किन सोध्यो पनि भन्नु होला, त्यसको पछाडिपट्टि के कारण छ, एउटा सन्दर्भ जोड्नको लागि हो।
हजुर हजुर
तपाईँले मन्थली त्यहाँ त्यसरी तपाईँको कम्पनीमा काम गरे बापत पारिश्रमिक मन्थली कति हुन्छ?
हजुर। अब ठिक्कै अब यति नै त भन्न मिल्दैन, अब मेरो आफ्नो कारण अथवा कम्पनीको पनि अब यस्तो यो प्राइभेसी कुरा पनि हुन्छ नि त।
उम्, आहा,
तर मेरो लेभलको पोजिसनलाई हाम्रो लेभलको एउटा लग्जरियस क्रुजमा काम गर्दाखेरि
उहुँ,
महिनाको 5-6 लाख सामान्य कुरा नै हो।
है?
तर यति चाहिँ भन्न मिल्दैन फेरि, किनकि कम्पनीको, हाम्रो कम्पनीको पनि एउटा हुन्छ नि, ओपन गर्न मिल्दैन नि।
उम्। तर कतिपय मैले आफ्नै चिनेका आफन्तहरूका मेन पावरहरूले पनि त्यो क्रुजमा एसिया क्रुज, युरोप क्रुजतिर पठाउनुहुन्छ क्या।
हजुर हजुर हजुर
मैले पनि जान कुनै बेलामा खोजेको थिएँ। अनि मान्छेहरू प्राय फेरि एसिया क्रुजमा भन्दा पनि युरोपियन क्रुजमा जान खोज्ने। अनि गइसकेपछि उताबाट त्यो आफ्नो त्यो क्रुजमा काम गर्दै गर्दा स्यालेरीले उनीहरूको घर व्यवहार नचल्ने अथवा एक्सपेक्टेसन अलिक धेरै हुन्थ्यो होला महत्त्वाकाङ्क्षीको कारणले गर्दाखेरि उनीहरू युरोपतिर अब जब सिप युरोपमा केही दिन त्यहाँ बस्नुपर्ने अवस्था भयो भने उतिबाट टाप फरार गरिदिने अथवा म्याक्सिमम् अमेरिकातिर गयो भनेदेखि त्यति हराइदिने।
हजुर हो हजुर हजुर। त्यो थियो अरे हजुर,
त्यसपछि चाहिँ सम्भवतः अहिले त लिएर जाँदैन होला जस्तो लाग्छ नेपालबाट। त्यो कन्ट्र्याक्ट टुटायो भन्ने कुरा पनि आएको थियो पछि। पछि त म त्यति किप इन टच भएन।
हो त्यस्तो भएको रहेछ पहिले 10-12 वर्ष पहिले गरेको रहेछन् मान्छेहरूले।
भएको हो भन्ने कुरा
युएस गएको बेला उतै बसिदिने, बाहिर गएर नआइदिने क्या।
हो, कन्ट्र्याक्टमै नआइदिने।
त्यसपछि फर्केर सिपमा नआइदिने, उतै बसिदिने गर्दा रहेछन्, गरेछन् पहिले कि।
अँ, अँ,
इभन नेपाली मात्रै होइन, अरू देशका मान्छेले पनि गरेछन्, प्रायः एसियनहरूले यस्तो गरेछन् पहिले चाहिँ।
अँ। यदि क्रुजमा भने जति स्यालेरी भयो भनेदेखि किन त्यसरी भाग्थ्यो होला भनेर भन्न खोजेको।
स्यालेरी कुराहरू सायद उहाँहरू अब कस्तो कम्पनीमा हुनुहुन्थ्यो त्यतिखेर होइन, त्यतिखेरको स्यालेरी रेन्जहरू कस्तो थियो, कन्ट्र्याक्टको ड्युरेसनको कति लामो के थियो, त्यो त अब मलाई थाहा भएन, को के कारणले छोड्नुभयो र उहाँको पोजिसन के थियो।
अँ, अँ, उम्, उहुँ, उहुँ, अँ,
अब अहिले पनि सानो अब पोजिसन अब स्टार्टिङ लेभलको हो भने थोरै छ नि त, कन्ट्र्याक्ट लामो 8-9 महिना कन्ट्र्याक्ट हुन्छ, अनि स्यालेरी कुराहरू थोरै हुन्छ नि त, अनि रुममा फेसिलिटी कुराहरू कम हुन्छ नि त।
अँ, उम्, उम्, हो। फेरि हाम्रो नेपालीहरूको एउटा मानसिकता के छ भन्दाखेरि किताबी ज्ञानको त हिरो नै हो, तर उसँग प्र्याक्टिकल्ली नलेज हुँदैन, स्किल केही पनि हुँदैन।
हजुर हजुर हो हो
त्यही कारणले गर्दाखेरि ऊ यो कतिपयले स्वीकार्लान् अथवा नस्वीकार्लान्, उनीहरू यहाँबाट मास्टर्सै गरे मान्छेहरू यहाँबाट अस्ट्रेलिया, युरोप गयो भनेदेखि
हो हो
ड्राइभर कि के समथिङ के गर्छन् अरे, त्यसपछि चाहिँ उता पछि बिस्तारै इस्ट्याब्लिस भएर चाहिँ ठुलो पोस्ट यताउति गर्छन् होला। तर सुरुमा चाहिँ त्यो किन भन्दाखेरि हामीमा स्किल भएन क्या,
हजुर। एउटा हाम्रो यो पढाइमा एउटा विश्वमा बिक्ने खालको स्किल भएन।
अनि भएन। त्यो कारणले गर्दाखेरि उनीहरूले आफूले फेरि महत्त्वकाङ्क्षी अलि धेरै भयो।
हजुर हो, छोटो बाटो धेरै खोज्ने कि छोटो छोटो समयमा त्यो जो प्रोसेस लाग्छ नि त्यहाँ पुग्नलाई, त्यो हामीले त्यो त्यो जान नचाहने कि हामी हाम्रो बानी त्यस्तो छ नि त।
अँ, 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 त्यो बाटो जान नचाहने। तपाईँको यो कुराकानीबाट अरूले के सिक्छन् त्यो मलाई थाहा भएन, तर जिन्दगी अथवा भविष्य उज्जवल बनाउनु छ भने जस्तो सुकै कठिन अवस्था भए पनि आफूले आफूलाई स्किल अनि आफूले आफूलाई समयअनुसार अपग्रेड गरियो भने त्यसको उपहार अथवा त्यसको परिणाम सुन्दर आउँछ भन्ने कुरा तपाईँको यो कुराद्वारा मैले छर्लङ्ग बुझेँ क्या।
हजुर हजुर। म त कहाँ पुगेँ के गरेँ त मलाई लाग्दैन होइन, त्यो सानोतिनो अहिले केही छ होला त्यस्तो लाग्दैन, लाग्दैन।
अनि एउटा साधारण युवकले, अब साधारण युवाले मन्थली 5-7 लाख रुपियाँ स्यालेरी अथवा इन्कम गर्नु भनेको सामान्य कुरा होइन नि त नेपालको हकमा चाहिँ, हो कि भन्नु त?
हजुर हजुर
प्रत्येक 6-6 महिनामा आएर परिवारसँग मजाले बसिरहेछ, कुराकानी गरिरहेछ, फेरि प्रत्येक 6 महिनापछि गएको छ। ऊ त कुनै कालान्तरमा कुनै समयमा हाम्रा बाबुबाजेहरू कमाउनको लागि छिमेकी मुलुक भारतमा गएर काम गरे जस्तो अवस्था छ क्या तपाईँको, हो कि भन्नु त?
हो हजुर हजुर, छँदैछ छैन।
बरु त्यही छिमेकी मुलुक भारतमा जाँदाखेरि पनि कालापार भन्ने चलन थियो, त्यहाँ जाँदा पनि 1 वर्ष 2 वर्षपछि आउँथे, तर 6-6 महिनामा तपाईँ आउनुहुन्छ, 2 महिना 3 महिना मजाले परिवारसँग टाइम दिनुभएको छ, घुम्नु भएको छ, गर्नुभएको छ।
हो ठिकै छ। यो फेरि हाम्रो कामको नेचर यस्तै हुन्छ नि त, सिपमा फेरि काम गर्दाखेरि हाम्रो डे अफ भन्ने हुँदैन।
ए
6 महिनाको अन्तराल हो कि 4 महिनाको अन्तराल हो कि जुन कन्ट्र्याक्ट छ नि त्यो अवधि चाहिँ 7 दिन 30 दिन काम गर्ने हो।
अँ हप्ताको सातै दिन, महिनाको त्यसै दिन।
त्यो बिचमा दिनमा बिचमा ब्रेक हुन्छ, जस्तै 10-11 घन्टा ड्युटी हुन्छ नि दिनमा, त्यो सिधा 10 घन्टा 11 घन्टा ननस्टप काम गर्न पाइँदैन, बिचमा ब्रेक चाहिँ लिनै पर्छ। त्यो अन्तर्राष्ट्रिय मारिटाइम्स नियमले मान्दैन कि त्यो बिचमा काम गर्ने बिचमा फेरि ब्रेक लिनुपर्छ। र फेरि आजको ड्युटी सकाएर भोलिको ड्युटीको बिचमा कम्तीमा पनि 8 घन्टा चाहिँ ग्याप हुनुपर्छ, त्यस्तो कुरा चाहिँ हुन्छ। तर प्रत्येक दिन काम गर्ने भएको कारणले गर्दाखेरि सायद 6-8 महिना काम गरिसकेपछि मान्छेलाई अलिकति एउटा रिफ्रेसमेन्ट जस्तो पनि चाहिन्छ।
भनेपछि काम पनि त्यही सिपमै, आराम पनि त्यही सिपमै, अब खाना पनि त्यहीँ, सुत्नु पनि त्यहीँ गर्दै गर्दाखेरि कहिलेकाहीँ अलिकति सुरु सुरुमा तिक्त फिल हुन्थ्यो कि हुँदैन थियो?
हजुर हजुर सबै त्यही। हजुर हुँदैन दाइ, किनकि कस्तो हुन्छ भने राति सिपमा भइन्छ, दिउँसो त हामी बाहिर निस्किन मिल्छ नि त।
हुन त त्यहाँ ए अर्को देश गइहाल्छ कुरो।
राति हो अर्को ठाउँमा कि अर्को ठाउँमा, अर्को देश अथवा अर्को ठाउँमा गएर साँझ भयो भने सबै गेस्टहरू आउँछन्, अनि जहाज हिँड्छ, अनि भोलि बिहान ढिलोमा 9 बजे नत्र भने 7 देखि 8 बजेको बिचमा त्यहाँ पुग्ने, पहिले त्यो रुट फिक्स हुन्छ कि स्केड्युल फिक्स हुन्छ।
सेड्युल हुन्छ।
त्यहाँ गएर फेरि गेस्टहरू निस्किन्छन् दिनभरि, कहाँ कहाँ जानु छ, लोकल टुर जानु छ कि लोकल अब कुनै रेस्टुरेन्ट जानु छ कि बार जानु छ कि नै लोकल कुनै अट्र्याक्सनहरू हेर्न जानु छ कि चर्च कहाँ जानु छ, मन्दिर कहाँ जानु छ, जान्छन् नि सपिङ।
ए तपाईँहरू पनि त्यसो गर्नुहुन्थ्यो?
हामी पनि दिउँसोमा ब्रेक हुन्छ नि हामीलाई, 3-4 घन्टाको ब्रेक हुन्छ दिउँसो, त्यो टाइममा बाहिर निस्किन मिल्यो।
निस्किँदाखेरि सबै खर्च कम्पनीले हो कि आफ्नै खर्च गर्नु?
निस्किँदाखेरि त आफै खर्च हो बाहिर चाहिँ, तर कहिलेकाहीँ राम्रो राम्रो ठाउँमा टुर हुँदाखेरि चाहिँ तर कम्पनीबाट फ्रीमा टुर हुन्छ हाम्रो पनि, त्यो गेस्ट जस्तै हाम्रो पनि त्यो टुर प्याकेजहरू फ्रीमै हुन्छ, तर टाइमिङ मिलाउन अलिक गाह्रो गाह्रो हुन्छ, किनकि हामी दिउँसो काम गर्छौँ नि, त्यही भएर कुनै कुनै टुर हामीले भ्याउँदैनौँ।
ए
कुनै कुनै टुरको नेचर कस्तो हुन्छ भने 10-11 बजे टुर जाने र साँझको दिउँसोको 3-4 बजे फर्किने टुर हुन्छ होइन, त्यो चाहिँ हामीले गर्न मिल्दैन, किनकि 1-2 घन्टा हाम्रो ढिलो हुन्छ नि काममा आउनलाई। त्यही भएर त्यस्तो खालको टुरहरू चाहिँ हामीले अलि मेरो कामको नेचरले अलि भ्याउँदैन। म प्रायः टुर बिहानको टुर भयो भने जान्छु, त्यो कम्पनीले अरेन्ज गरेको टुरहरू क्या, फ्री टुरहरू। अनि प्रायः म आफै जान्छु, मन लागेको टाइममा आफै बाहिर निस्किन्छु।
ए
त्यो एउटा फ्रेस हुनलाई, अलिकति बाहिरको लोकल फुडहरू ट्राई गर्नलाई, लोकल कतिखेर लोकल ड्रिङ्क्सहरू ट्राई गर्नलाई, मेरो काम पनि यही सम्बन्धी भयो नि त, एउटा चाखौँ यता हेरौँ भन्ने हुन्छ नि मान्छेलाई, त्यो चाहिँ जान्छु म दिउँसोतिर चाहिँ।
लगभग हामी कार्यक्रमको अन्तिमतिर छौँ महेन्द्र भाइ।
हजुर
नेपालले वाउ भन्ने खालका देशहरू कुन कुन देश, कतिवटा देश तपाईँ घुम्नु भएको छ?
धेरै धेरै गएँ, तर केही केही भन्नुपर्दा चाहिँ यो ग्रिनल्यान्डका कुराहरू त्यहाँ छ जे छ नि देख्ने वा के, अनि यो नर्वे स्विडेन कुराहरू एकदम यो रिमोट यो उत्तर ध्रुवका देशहरू चाहिँ यति सुन्दर लाग्यो मलाई।
नर्वे, स्विडेन,
साना साना घरहरू, एकदम कलरफुल घरहरू के, एकदम टिपिकल कलरफुल घरहरू, अनि त्यही हिउँ परिदिने होइन, त्यही समुद्र भएका ठाउँहरू।
टिपिकल।
अरूतिर पनि युरोपतिर छन् त, स्कटल्यान्डतिर पनि एकदम राम्रो। मैले भन्नु कस्तो भने एउटा शान्त के, ठुल्ठुलो सिटी भन्न खोजेको होइन, अब न्युयोर्क जस्तो सिटी, दुबई जस्तो सिटी भन्न खोजेको होइन कि, एउटा शान्त बस्नलाई आनन्द सुन्दर देख्ने ठाउँ चाहिँ मैले प्राय देखेको चाहिँ यो उत्तरतिरका यो स्विडेनतिर, ग्रिनल्यान्डतिर, आइसल्यान्डतिर, अनि दक्षिणतिरका मैले अहिलेसम्म गएको चाहिँ दक्षिण ध्रुवको यो अर्जेन्टिना, चिलीतिर पनि गजब गजबको ठाउँहरू देख्न पाइयो भनौँ न।
उहुँ, आहा, उहुँ, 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 उहुँ। अमेरिका कतिचोटि जानुभयो?
मैले बिर्सिएँ लगभग 6-7 चोटि भयो होला।
केही जस्तो नि लाग्दैन होला है?
त्यो त अब कामले गएको हो नि त, म काम गर्न गएको हो नि त, काम जोइन गर्न गएको हो नि त, त्यो त्यस्तो केही लाग्दैन।
अँ, अँ। अस्ट्रेलिया?
अस्ट्रेलिया जान भ्याएको छैन।
आजसम्म जानुभएको छैन।
अस्तिको कन्ट्र्याक्ट चाहिँ जानुपर्ने थियो, तर एक महिना पहिल्यै जानुपर्ने भएर म क्यारिबियन सागरतिर गएँ अनि युरोपतिर गएँ।
अँ। ए,
नत्र अस्ट्रेलिया जान चाहिँ मन छ एकचोटि।
क्यानाडा?
क्यानाडा 3 चोटि जति होला सायद, तिनचोटि हजुर त्यस्तै होला।
उहुँ, उहुँ।
अस्ट्रेलिया गयो भने चाहिँ मेरो 7 महादेश पुरा हुन्छ।
हो।
त्यही भएर जान मन लागिरहेको कि
अस्ट्रेलिया जानुभयो भने सातवटै महादेश तपाईँले घुमिसक्नुहुनेछ।
सातै महादेश। हजुर हजुर।
वाउ!
त्यो
हामी नेपालीहरू नेपालका 77 जिल्ला घुम्न पाएको छैनौँ, तपाईँले विश्वका सातवटै महादेश घुम्नुभयो।
मलाई त कस्तो भने अब यो त्यस्तो ठुलो कुरो लाग्दैन मलाई, काम गर्न गएको हो नि त, काम हो, काम सकेर हजुर त्यस्तो पनि हो हुन त हो।
अहँ, अँ। र पनि त्यो पनि एउटा भाग्य हो नि त। जो कोहीले त्यस्तो पाउँछ र भने, होइन?
तर मलाई चाहिँ के लाग्छ भने आफूलाई के फिलिङ हुन्छ भने कामले लगेको हो मलाई, काम गर्दाखेरि अलिकति फ्री टाइममा 2-4 घन्टा टाइममा निस्किन मिल्छ, घुम्न मिल्छ, हेर्न मिल्छ, केही लोकल कि सानोतिनो छोटो टुरहरू गर्न मिल्छ होइन, त्यस्तो कुराहरू चाहिँ हो।
अँ। उहुँ, उहुँ।
त्यस्तो खासै ठुलो कुरो लाग्दैन मलाई चाहिँ।
है।
हजुर।
हुन्छ, तपाईँको यो धैर्यता, संयमता अनि मेहनतले दिएको सुन्दर परिणाम, जसले आज महेन्द्र जिएम भनेर रोल्पाको एउटा विकट गाउँमा जन्मेको हुर्किएको छोरा ठुल्ठुला मिडियाहरूले पनि समाचार कभरेज गर्छन्। तपाईँ रातको 11-1 बजीतिर कति बजी एकजना सञ्चारकर्मीलाई भन्नुभएको थियो अरे, रातको कति बजिरहेको थियो अरे, तपाईँ बाहिर हेर्नुहुन्छ यहाँ त उज्यालो छ, यहाँ कहिले रात पर्दैन, भिडियो कल गर्नुहोस् न भनेर भनेका कुराहरू पनि समाचार बन्न पुगेका थिए।
ए हजुर। हजुर हजुर, त्यो हजुर।
अचम्मका कुराहरू, जुन खालको अनुभव गर्नुभएको छ, अचम्मका जीवनमा त्यो खालको लक्ष्य प्राप्ति गर्नुभएको छ, यो सबै तपाईँको धैर्यता, मेहनत र लगनशीलता नै भनौँ होइन, त्यसले गर्दाखेरि चाहिँ यो आज लक्ष्य प्राप्ति गर्नुभएको छ।
ए हजुर,
अझै सफलताका शिखरहरू चुम्दै गर्नुहोला, हामी शुभकामना दिन्छौँ।
एकदम धन्यवाद दाइ।
के भन्न चाहनुहुन्छ तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई?
दाइले मकै पारेर मलाई लक्ष्य प्राप्ति गरेको भन्नुभयो। यो चाहिँ मेरो एउटा यात्रा मात्रै हो।
होइन नि, यो ठाउँमा पुग्नलाई मान्छेले जतिचोटि टाउको भित्तामा ठोकिए पनि भेट्दैन क्या।
लक्ष्य अब कहिलेकाहीँ त्यस्तो पनि हुन सक्ला, कुनै कुनै केसमा म चाहिँ अझै सिक्दैछु, पढ्दैछु, म चाहिँ अलि पढ्दैछु, सिक्दैछु।
हो, तपाईँको लागि साधारण होला, तर धेरै मान्छेहरूका लागि चाहिँ एकदम ठुलो उपलब्धि हो यो।
भर्खर इन्डिया गएर नि आएँ, भर्खर सानोतिनो पढाइको।
बारटेन्डरकै
मेरो त्यो चाहिँ वाइनको थियो।
वाइनको थियो।
हजुर, वाइनको लेभल 3 भन्ने यो त्यो भोकेसनल कोर्सतिर जान्छ कि होइन, यो युकेको यो एउटा इन्स्टिट्युट हो कि यो चाहिँ विश्वमा लगभग 70 देशभन्दा बढी देशमा 150-150 भन्दा बढी लोकेसनमा यसले कोर्स प्रोभाइड गर्छ।
ए। आहा। आहा।
नेपालमा नभएको कारणले गर्दाखेरि म चाहिँ दुई वर्ष अगाडि पनि गएको थिएँ इन्डिया लेभल 2को लागि, अहिले चाहिँ लेभल 3को लागि भर्खर।
इन्डिया जानुभयो। आहा। एउटा कोर्स गर्नलाई कति खर्च हुँदो रहेछ?
त्यो लेभल अनुसार भयो। लेभल 3 अहिलेको लागि चाहिँ 6 दिन अनलाइन क्लास हो, 2 दिन चाहिँ टेस्टिङ हो, वाइन टेस्ट गर्नुपर्ने।
अच्छा।
नेपाली 2 लाख फी, कोर्स फी चाहिँ नेपाली 2 लाख इन्डियामा।
ओ।
तर अरू देशमा हो भने अलिक महँगो पर्छ, किनकि इन्डियामा त्यहाँको लेबर कोर्सहरू, त्यहाँको यो सप्लायर्सको चार्जहरू यताउतिहरू सस्तो पर्ने भएर सस्तो परेको मात्रै।
हुन्छ यो है।
अरू त के हुन्न। खुसी लाग्यो बोलाउनु भयो होइन।
जीवन साँच्चै भन्ने हो भने सिकाइ र भोगाइ नै जीवन हो।
हजुर, सिक्दै जाउँ।
यो सिकाइ र भोगाइलाई निरन्तरता दिनुहोला, अझै ठुल्ठुला उपलब्धिहरू, ठुल्ठुला लक्ष्य प्राप्ति गर्नुहोला।
धन्यवाद हजुर।
अहिलेले भने हामी छुट्टिन्छौँ। समय संवादको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।